मन्नु रोगोंगज्यू, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
धन्यवाद।
हामी व्यक्तिगत तौरले म पनि दुःखी छु कि रेभरेन्ड डाक्टर एडोन रोगोंगो जसले नेपाली भाषी क्रिस्चियन समुदायमा ठुलो योगदान दिएर जानुभयो, यस्तो योगदान दिनुभयो कि उहाँको त्यो योगदानलाई हामीले माइक्रोफोन अगाडि बोलेर व्यक्त गर्नै सक्दैनौँ। सन् 1970मा तपाईँको विवाह भयो, 71मा तपाईँ 1971मा तपाईँ विराटनगर हुँदै पछि काठमाडौँ आउनुभयो होइन? विवाह गरेको रातै तपाईँहरू निर्णय गर्नुभयो कि अब हामी नेपालमा गएर हामी प्रभु काम गर्छौँ भनेर, र नेपाल मात्र आउनु भएन, जीवनको एकदमै त्यो यौवन अवस्था तपाईँहरूले बुढाबुढी मिलेर नेपाललाई दिनुभयो। त्यति बेला नेपालमा औँलामा गन्न सक्ने क्रिस्चियनहरू थिएनन् होइन पञ्चायतकालमा। तपाईँहरूको लागि यहाँबाट देश निकाल्न गर्नको लागि प्रहरी प्रशासनदेखि सबै त्यतिखेरको पञ्चायत सरकार पनि लागि पर्यो। जेल चलानको लागि तपाईँको श्रीमानलाई पुर्जी काटियो होइन, साह्रै दुःख भोग्नुभयो। त्यो सँगसँगै उहाँले देश नेपालको अहिले 7वटा प्रदेशमा 77वटा जिल्लामा हजारौँको सङ्ख्यामा नेपाली भाषी चर्चहरू नेपालमा चर्चहरू स्थापना भए। तर प्रत्येक स्टेटमा सबै 7वटा प्रदेशमा गएर कसैलाई त्यहाँको स्थानीय पास्टरहरूलाई 80, 85, 90 दशकको पछाडिका पास्टरहरूलाई सोध्यो भने कसरी तपाईँ सेवकाईमा आइपुग्नुभयो, कसले सिकायो तपाईँलाई त्यतिखेर भनेर सोद्धाखेरि उहाँहरूको एउटै मात्र जवाब हुन्छ कि एडोन दाजु। एडोन दाजुले हामीलाई त्यतिखेर क्याम्पस क्रुसेडमा हुँदाखेरि उहाँले हामीलाई मेन्टोरिङ गर्नुभयो, सिकाउनु भयो, हुर्काउनु भयो, आफैसँग राख्नुभयो, दुःख सुखमा साथ दिनुभयो भनेर त्यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले यो अन्तर्वार्ता तपाईँसँग गरिरहँदाखेरि उहाँ भौतिक रूपमा हुनुहुन्न, हामी बिचमा प्रभुको साथमा हुनुहुन्छ। तर यो अन्तर्वार्ता गरिरहँदाखेरि संसारभरि जहाँ नेपाली भाषी चर्चहरू छन् स्थापना भए, हरेक देशमा जहाँ नेपाली भाषी चर्चहरू छन् उहाँहरू पनि त्यो स्थानमा पुग्न, त्यो देशमा जागृति आउनको निम्ति पनि लिडरसिप लेभलमा एडोन रोगोंगोको ठुलो योगदान रहेको छ। आज यो विषयमा हामी संवाद गर्छौँ। व्यक्तिगत तौरले म पनि साह्रै दुखित छु। उहाँसँग मेरो राम्रो सम्बन्ध थियो। पहिला 15-16 वर्ष अगाडि गुड न्युज एफएममा हुँदाखेरि मैले उहाँसँग धेरै पटक अन्तर्वार्ता पनि गरेँ रेडियोमा। अनि पछिल्लो समय सन् 2021को अक्टोबरमा तपाईँकै घरमा गएर पनि हामीले अन्तर्वार्ता गऱ्यौँ। आज चाहिँ उहाँ हाम्रो बिचमा भौतिक रूपमा हुनुहुन्न र आज जीवनका आरोह अवरोह, सुख दुःख, तपाईँका सङ्घर्षका पाटाहरूलाई आज हामी आजको पडकास्टमा कोट्याउने कोसिस गर्छौँ। उहाँको भौतिक निधनले, उहाँले त विश्राम लिनुभएको, निधन भएको होइन, वास्तवमा विश्राम हो। 80 वर्ष बाँच्नुभयो उहाँ, होइन त?
84।
84, 84 वर्ष। यति ठुलो योगदान दिएर जानुभयो कि अब त्यसको त हामी व्याख्या विश्लेषण गर्नै सक्दैनौँ होइन। कहाँबाट सुरु गरौँ भने तपाईँको कस्तो अवस्थाबाट एक्लै अर्काले तपाईँले चिन्नुभयो र विवाहको त्यो बिन्दुमा पुग्नुभयो र विवाह गर्नुभयो? सन् 1970को कुरा गरौँ।
उहाँ चाहिँ मेरो घरको छेउमा नै एउटा हस्टेल जस्तो थियो, अनि त्यहाँ बसेर कलेज पढ्दै हुनुहुन्थ्यो र छिमेकीमा भएको कारणले उहाँसँग परिचय भयो। उहाँ अनि पछि पछि घरमा पनि आउनु थाल्नुभयो अनि मेरो परिवारसँग पनि एकदमै सम्पर्कमा आउनुभयो र त्यसरी नै हामी एकअर्कालाई चिन्दै गयौँ।
वेस्ट बेङ्गलमै?
दार्जिलिङमा।
दार्जिलिङमा।
हजुर, दार्जिलिङमा।
त्यो त्यतिखेर हो उहाँले कविता लेख्नुभएको, त्यो पोल के घरको नजिक पोल छ समथिङ त्यस्तै होइन कविता लेख्नु भएको?
हजुर, उहाँ स्कुल पढ्दादेखि नै कविता लेख्नु हुँदो रहेछ र पहिला पहिला सानोमा लेखेको कतिवटा कविताहरू आजकल हामीले थाहा पाइराखेका छौँ र हजुर त्यो चाहिँ कलेजमा पढ्दाको टाइमको कविता हो। हजुर।
तपाईँलाई केन्द्रित गरेर उहाँले त्यो पछिल्लो समय जुन कविता लेख्नु भएको थियो नि, बाटोमा पोल छ, उनको घर नजिक छ भन्ने समथिङ त्यस्तै भाव दिनु तपाईँलाई?
त्यो होइन, मलाई होइन।
ए होइन, क्षमा गर्नु होला, क्षमा गर्नु होला। अब कविता लेख्ने कविहरू होइन भावनात्मक बढी हुन्छन् होइन, जहाँ देखेर पनि जेलाई देखेर पनि कविता लेख्न सक्ने, लेख्न सक्छन्, त्यो क्यापासिटी चाहिँ अब कविमा हुन्छ।
हजुर हजुर।
जेलाई देखेर पनि उहाँले कविता लेख्न सक्नुहुन्छ, एबिसिडी कसैले पनि लेख्न सक्छ। त्यस पछाडि विवाहमा कसरी परिणत भयो तपाईँको त्यो चिनजान संवाद?
म चाहिँ एउटा क्रिस्चियन स्कुलमा पढ्दै थिएँ। हुन त म चाहिँ एकदमै हिन्दू ब्याकग्राउन्डबाट आएको अनि 33 कोटी देवी देवता मान्दै हुर्केको मान्छे हो र मलाई एकदमै म त्यसमा सेटिस्फाई नै थिइनँ। एउटा खोजी गर्ने भावना चाहिँ मलाई सधैँभरि नै थियो र सोधी खोजी गर्दा घरमा दिनदिनै बाहुन बाजे आउनुहुन्थ्यो, पूजा गर्नु सिकाउनुहुन्थ्यो। अनि यो किन गर्नुपर्ने हामीले भन्दाखेरि बाजेले चुप लागेर गर्न है, पिता पुर्खाले गरिल्याएको कुरो। अनि आमालाई सोद्धा पनि आमाले पनि त्यसै भन्नुहुन्थ्यो। अनि त्यो कुराले मलाई कहिले पनि सेटिस्फाई भएन। अनि त्यसपछि म मेरो बुद्धिस्ट साथीहरूसँग पनि गएँ, अनि मुस्लिम साथीहरूसँग पनि उनीहरूको मस्कतिर पनि गएँ। हुँदा हुँदा अब क्रिस्चियन स्कुल पढिराखेको थिएँ, अनि सन्डे स्कुल जान थालेँ। त्यहाँबाट मलाई धेरै कुराहरू बुझ्ने मौका, अनि मेरो मनमा भएको कतिपय प्रश्नहरूको उत्तर पनि त्यहाँबाट मिल्यो। अनि स्कुलमा पनि धेरै कुराहरू सिक्ने मौका भयो। र स्कुल सकेपछि चाहिँ म एकदमै प्रभुमा धेरै नै बलियो भइसकेको थिएँ। तर स्कुल सक्दा नसक्दा मेरो बुवा बित्नुभयो र त्यो पछि चाहिँ मैले घरबाट निस्केर सिलगढी भन्ने ठाउँमा आएर मैले पढ्नुपर्ने अवस्था भयो। र म दिउँसो होइन, बुवा बितेको कारणले आफैलाई सपोर्ट गर्नको लागि सिलगढीमा आएर एउटा स्कुलमा काम गर्थेँ दिउँसो, अनि म नाइट कलेज मैले जोइन गरेर मैले त्यसरी पढ्न थालेको।
किन घरबाट निस्किनु भयो? कुन विषय पढ्नुभयो तपाईँले त्यहाँ कलेजमा?
मैले इकोनोमिक्स लिएर पढेको। हजुर, बिकम, हजुर बिकम पास गरेँ।
कुन लेभलसम्म भयो तपाईँको पढाइ?
हजुर,
अझ यही संवाद एकैछिन अगाडि बढाउँदा त्योभन्दा पहिला तपाईँको आमा बुवा जुन पृष्ठभूमिबाट तपाईँ आउनुभयो त्यो अलिकति बताइदिनुहोस् न। तपाईँले अघि भन्नुभयो कि मेरो बुवा चाहिँ पुजारी हुनुहुन्थ्यो, पिता
बुवा होइन, मेरो आमा चाहिँ एकदमै कट्टर हिन्दू हुनुहुन्थ्यो र घरमा बाहुन बाजे आइरहनुहुन्थ्यो भन्ने कुरा। बुवा चाहिँ त्यति उसमा हुनुहुन्न थियो।
ए आमा चाहिँ बढी कठोर हुनुहुन्थ्यो, एडोन दाजु चाहिँ रङरङ पर्नुभयो, तपाईँको फ्यामिली चाहिँ?
हजुर हजुर, आमा चाहिँ। मेरो चाहिँ बुवा चाहिँ पन्जाबबाट आउनुभएको थियो, मेरो आमा चाहिँ नेपाली। तर बुवा कहिले पनि फर्केर नगएको कारणले उहाँ चाहिँ एकदमै नेपाली नै, हाम्रो कल्चर, हाम्रो उहाँको भाषा सबै नै हामी नेपाली नै भएर हामी घरमा त्यही नेपाली दसैँ तिहारै मनाएर हामी हुर्केको हो। हजुर
अनि त्यसपछि सिलगढी आउनुभयो, तपाईँले त्यहाँबाट बिकम गर्नुभयो, त्यसै अगाडि बढ्नुभयो, त्यसपछि के भयो?
हजुर, सिलगढी आएर, हजुर, अनि सिलगढी आएर पढ्दै गर्दाखेरि नै अनि म अझै प्रभुमा निकै गहिरो हुने मौका भयो। अनि त्यहाँदेखि अनि मलाई एडोन सरले उहाँको सम्पर्कमा नै थिएँ म। उहाँ एक त्यति बेला बाहिर पढ्न जानुभएको थियो। अनि त्यहाँबाट फर्केर आएपछि अनि हामीले उहाँले त्यो ब्याप्टिजम, मैले ब्याप्टिजमको लागि कुरा गरेँ र त्यहाँबाट नै सिलगढीबाट नै मलाई मिरिकमा गएर अनि उहाँले सहायता गर्नुभयो ब्याप्टिजम लिनको लागि। अनि त्यहाँबाट फर्केर आएर चाहिँ म घर फर्किनु मलाई धेरै नै गाह्रो भयो। किनभने घर फर्केपछि मैले त्यो घरको पूजाआजा सबै नै गर्नु पर्थ्यो र मैले क्रिस्चियन भएँ भनेर मैले उ गर्दाखेरि चाहिँ मलाई आमाले चाहिँ त्यसो भए अबदेखि नआइज, तेरो प्रभुसँगै बस भनेर भन्नुभयो।
वाह,
अनि सिलगढीदेखि म फर्किनु सकिनँ। अनि कलेज कम्प्लिट गरेपछि चाहिँ अनि हामीले विवाह गर्ने अठोट गऱ्यौँ।
त्यो कति वर्षसम्म तपाईँ र तपाईँको आमा बिचको त्यो सम्बन्ध भनौँ न कम्युनिकेसन ग्याप भयो? कति वर्ष पछाडि फेरि तपाईँ आमालाई
एक वर्ष जस्तो नै त्यस्तो भयो।
त्यो बिचमा बोलचाल केही पनि भएन?
हजुर
तपाईँ खुसी भयो भन्ने थाहा पाइसके पछाडि आमाले अब नआइज भनिदिनु भयो, तपाईँले सहजै स्वीकार्नुभयो त्यो कुरा, आमाको प्रस्ताव?
हजुर, अनि त्यस हजुर, अब कर लाग्यो मलाई, प्रभुसँग रहनु थियो र कि त प्रभुकोमा जा कि त मसँग बस भन्ने कुरामा चाहिँ अनि धेरै गाह्रो भएको थियो। सिलगढी चाहिँ त्यति बेला एउटा के भन्ने अविवाहित केटीको निम्ति त्यो सिलगढी चाहिँ बस्न लायकको जग्गा थिएन। धेरै नै गुन्डाइजम भन्ने कुराहरू त्यहाँनिर थियो। तर पनि म चाहिँ अब पढ्नु थियो र नाइट कलेज गएर मैले पढेँ र त्यसपछि चाहिँ त्यहाँबाट अझै पढ्ने इच्छा थियो, तर त्यहाँको परिस्थिति अनि ले गर्दाखेरि चाहिँ मैले बिहा गर्नु कर लाग्यो हामीलाई। अनि त्यसपछि चाहिँ उहाँले हुन्छ बिहा गरेर पढ भन्नुभयो, तर अब त्यो सम्भव नै भएन।
अघि तपाईँले भन्नुभयो नि सिलगढीमा थिएँ त मिरिकमा गएर मैले पानीको बप्तिस्मा लिएँ भन्नुभयो, सिलगढीमा चाहिँ किन सम्भव भएन तपाईँको बप्तिस्मा लिन, मिरिक किन जानुभयो?
हजुर, सिलगढीमा त्यति बेला त्यो चर्चहरू त्यति उयो थिएन, अनि अरूलाई थाहा हुन्छ, मेरो साथी सङ्गतलाई थाहा हुन्छ भनेर पनि लुकेर गएको ब्याप्टिजम लिनको लागि। अनि मिरिकमा चाहिँ मेरो चिनाजाना मानिसहरू थिए अनि एडोन सरको आफन्त पनि थिए, त्यस कारणले त्यहाँ गएर ब्याप्टिजम लिएँ।
पछि तपाईँले 1970मा तपाईँहरू दुईजनाको विवाह भयो होइन त? विवाह भइसके पछाडि 81 तपाईँहरूले नेपाल आउने निर्णय गर्नुभयो कि त्यो नेपाल आउनुपर्छ, क्याम्पस क्रुसेडमा काम गर्नुपर्छ भन्ने त्यो बाटो चाहिँ कसरी खोल्यो तपाईँहरूको जीवनमा?
होइन, हामी विवाह गर्नु बित्तिकै आउन सकेनौँ। आउने कुनै उपाय पनि थिएन, माध्यम पनि केही थिएन। र हामी उहाँ चाहिँ जीवन ज्योति प्रेसमा काम गरिराख्नु भएको थियो र त्यही नै हामी उहीँ दार्जिलिङमा हुँदा नै हाम्रो जेठी छोरी जन्मियो 70को अन्ततिर। अनि त्यसपछि हामी 71तिर मात्रै हामीले नेपाल आउने मौका हामीले पाएको हो र 71को अन्ततिर हामी नेपाल पसेको हो। हाम्रो ठुलो छोरी 9 महिनाको लिएर हामी नेपाल पस्यौँ।
तपाईँहरू आएर विराटनगर बस्नुभयो भन्ने मैले सुनेँ होइन।
हजुर
अनि नेपालमा के लक्ष्य लिएर अथवा दर्शन बोकेर अब नेपाल जानुपर्छ, भर्खर भर्खर विवाह गर्नुभएको थियो तपाईँले होइन, 9 महिनाको शिशु अवस्थाको छोरी बोकेर आउनु भएको थियो, के थियो तपाईँको त्यतिखेर लक्ष्य दर्शन?
हजुर हजुर। दुईजनाले नै केही गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ म आफै चाहिँ एकदमै कट्टर हिन्दू परिवारबाट आएकोले गर्दा हिन्दूहरूलाई मैले सुसमाचार सुनाउनुपर्छ भन्ने भावना चाहिँ मलाई थियो। अनि दार्जिलिङमा चाहिँ त्यति हिन्दूहरू थिए तर सबै नामकोहरू मात्रै, त्यति साह्रो अनि मलाई चाहिँ थाहा थियो नेपालमा चाहिँ धेरै तीर्थस्थलहरू छ अनि त्यो विषयमा धेरै सुनिराखेको र मलाई चाहिँ त्यो आउनु र यताको मानिसहरूलाई सुसमाचार सुनाउनु चाहिँ मलाई चाहिँ इच्छा थियो। अनि उहाँलाई पनि त्यही चुनौती उहाँले पनि लिनुभएको। खासमा उहाँलाई चाहिँ भाषाको कुराले पनि उहाँलाई नेपाल आउनु चुनौती भएको, किनभने दार्जिलिङको भाषा र नेपाली र नेपाल एकदमै नमिल्ने, अनि त्यस कारणले उहाँले चाहिँ नेपालमा आएर म नेपाली भाषामा केही गर्छु भन्ने उहाँको इच्छा थियो।
होइन, म अझै प्रश्न भएन। म दार्जिलिङको भाषा र नेपालीको भाषामा किन नेपाल, त्यहाँ पनि नेपाली बोल्ने हो, यहाँ पनि नेपाली हो, कसरी फरक भयो?
हजुर, धेरै नै फरक छ। दार्जिलिङीहरूको अब अलिकति ठाडै भाषा भनेर भन्छ।
अलि लवज फरक केही कुराहरूमा।
हजुर, लवज फरक, अनि धेरै कुराहरूमा स्पेलिङहरूमा पनि धेरै फरक हुने कुराहरू। अनि त्यो उहाँ चाहिँ अब प्रेसमा काम गर्ने मान्छे अनि नेपाली साहित्यमा भिजेको मान्छे, अनि धेरै कुराहरूमा त्यो जेजेपी प्रेसमा चाहिँ विदेशको एक दुईजना दाजुहरू पनि हुनुहुन्थ्यो, विदेशीहरू। अनि उहाँहरूले चाहिँ नेपाल बसेर जानुभएको मान्छे थियो र उहाँले चाहिँ यो विशेष एउटा कुरोमा चाहिँ उहाँले भोकै लेख्नु भएको कुरा, अनि उहाँले चाहिँ भौकर क इ, अनि मेरो श्रीमान चाहिँ भौ है क हो, त्यस्तो त्यो स्पेलिङहरूमा गर्दाखेरि यस्तो हुनुपर्छ भनेर उहाँले चाहिँ नेपालमा यस्तो हुन्छ, नेपाली भाषा भनेको यो भन्ने कुरा, अनि उहाँले त्यो चुनौती उहाँले लिनुभएको हो र म नेपालमा गएर नेपाली पनि सिक्छु अनि प्रभुको काम पनि गर्छु भन्ने भावना।
मलाई अझै जान्न मन लागेको कुरा के हो भने, जस्तो उहाँले जीवन ज्योति प्रेसमा काम गर्नुभयो होइन, केही विदेशी साथीहरू पनि हुनुहुन्थ्यो, त्यो जीवन ज्योति प्रेस दार्जिलिङमा थियो कि सिलगढीमा?
हजुर हजुर, दार्जिलिङमा हो।
उहाँले त्यो जीवन ज्योति प्रेसमा के काम गर्नुहुन्थ्यो, उहाँको भूमिका के थियो त्यहाँ, जिम्मेवारी
उहाँ चाहिँ हजुर त्यो ट्रान्सलेसनको काम पनि गर्नुहुन्थ्यो अनि म्यागजिन त्यो दियो भन्ने म्यागजिन पत्रिकाहरू पनि उहाँहरूले त्यो चलाउनुहुन्थ्यो, छाप्नुहुन्थ्यो।
छाप्नुहुन्थ्यो त्यतिखेर नै?
हजुर
त्यतिखेर नै जीवन ज्योति प्रेस हुँदाखेरि नै उहाँले त्यो पत्र पत्रिका छाप्ने, साहित्य सङ्कलन गर्ने, लेख्ने होइन, पुस्तिकाहरू छाप्ने गरिराख्नु भएको थियो।
हजुर हजुर हजुर, एकदम हजुर।
त्यसो भए दियो पत्रिका त्यहीँबाट छापेको हो पहिला?
हामी हजुर जीवन ज्योतिबाटै छापेको। अनि बिहा गरेर हामी केही समयपछि नै हामी दुवैजना उहाँलाई 15-16वटा किताब प्रिन्टिङको लागि, त्यति बेला प्रिन्टिङको काम पनि दार्जिलिङमा हुँदैन थियो र त्यसको लागि हामी बनारस उहाँ बनारस जानुहुन्थ्यो र हामी बिहा गरेर हाम्रो हनीमुन चाहिँ बनारसमा मनाउन पुगेको थियौँ। 16-17वटा किताबको काम लिएर हामी त्यहाँ गएर झन्डै महिना 2 महिना कति बस्यौँ र त्यो प्रिन्टिङको कामहरू त्यहाँ सकेर आएको थियौँ।
यो बिचमा थुप्रै काम गर्नुभएको छ तपाईँहरूले होइन, एडोन दाइले पनि जस्तो साहित्य सिर्जना गर्ने, पुस्तक लेख्ने, पुस्तिकाहरू लेख्ने, बुकहरू लेख्ने, ट्रान्सलेसन गर्ने काम गर्नुभएको छ।
हजुर,
भाषा साहित्यमा त्यत्तिकै योगदान रह्यो उहाँको। पछि 1971मा तपाईँहरू विराटनगर आइपुग्नुभयो होइन, विराट 71को अन्त्यतिर डिसेम्बरतिर।
71को अन्ततिर। हजुर हजुर
त्यहाँ आइपुगे पछाडि त्यहीँ विराटनगरमै बस्ने इच्छा थियो कि काठमाडौँतिर? पछि त्यहाँ पनि तपाईँको चोरी भयो होइन, तपाईँको सबै त्यहाँ भयोभरको सबै जायजात सबै चोरी भयो।
हजुर, सबै। हजुर हजुर।
त्यो सुनौ न, विराटनगर तपाईँहरू किन बस्नुभयो, के गर्नुभयो त्यसपछि?
विराटनगरमा चाहिँ हामीले एउटा किताब पसल त्यहाँनिर सुरु गरिएको थियो, बुकसप।
त्यहाँ पनि बुकसप थियो त्यसो भए, नाम के थियो?
हजुर, त्यो बुकसप चाहिँ के नाममा खोलियो मलाई त्यति छैन, त्यति बेला त्यहाँ त्यसो नाम राख्ने त्यो पनि थिएन। त्यो बुकसप त्यहाँनिर भएको कारणले हामी चाहिँ त्यहाँनिर नेपाल पस्ने चाहिँ एकैचोटि काठमाडौँ गएर के गर्ने भन्दाखेरि चाहिँ त्यहाँ आएर हामी चाहिँ एउटा मिसनरी कपालको साथ उहाँहरूले चाहिँ त्यो किताब पसलहरू खोल्नु भएको हो र उहाँहरूसँगै हामी पसेको हो विराटनगर।
विराटनगरमा।
हजुर
त्यो चोरी भएको थियो नि तपाईँको त्यो
हजुर, त्यो चाहिँ हजुर आएर विराटनगर पसेर केही महिनापछि नै राति सुतेको बेलामा सबै नै यस्तो अहिले फर्केर हेर्दाखेरि एकदमै परमेश्वरको योजना देख्छु म त्यहाँनिर, किनकि त्यही दिन नै यो मेरो एउटा चेन घरबाट आमा मतलब माइतमा हुँदादेखि नै एउटा सुनको चेन थियो, त्यो नानीले हातले तानेर चुडाइदिएको थियो, त्यो पनि मेरो ब्यागमा थियो। अनि घडीको काँटा फुस्केकोले गर्दा घडी पनि मेरो ब्यागमा नै थियो। अनि त्यो सबै ब्यागसँगै नै चोरी भएको, मतलब जे ज्याथा भनेको त्यति नै थियो त्यो सबै। अनि उहाँको अफिसबाट आएर प्यान्ट खोलेर झुन्ड्याउनु भएको बेल्टसँगै त्यो समेत लगिदिएको र भोलिपल्ट अफिस जाँदा सुत्दा लाउने पैजामा लगाएर जानुभयो। अनि उहाँ हामी चाहिँ रोएर बसेनौँ। अनि उहाँ भोलिपल्ट अफिस जाँदाखेरि घरबेटीहरूले के भएको तपाईँहरू यस्तो सबै सिरीखुरी गरेर पनि तपाईँहरू अफिस जाने भन्ने कुराहरू भइराखेको थियो। र त्यस प्रकारले
कति समय तपाईँहरू विराटनगर रहनुभयो र एडोन दाईले त्यतिखेर त्यहाँको प्रेसमा काम गर्नुभयो? ए के अरे बुकसपमा, सरी प्रेस होइन, बुकसपमा।
विराटनगर हामी बुकसप, हजुर बुकसपमा हजुर एक वर्ष जस्तो बस्यौँ हामी त्यहाँ, एक वर्ष अलिक बढी नै भयो होला। अनि त्यहाँबाट चाहिँ एउटा प्रेस सुरु गर्ने भन्ने कुरोहरू थियो र त्यसको लागि एउटा दरखास्त हालिएको थियो यहाँ काठमाडौँमा। अनि त्यो चाहिँ आउँछ अब भन्ने कुरा भएर चाहिँ हामीलाई त्यसपछि चाहिँ हामी काठमाडौँ पसेको र काठमाडौँमा आएपछि हामीले चाहिँ त्यो कतिवटा मतलब यहाँ आएर पनि भोटाइटीमा एउटा किताब पसल नै सुरु गर्यो। त्यो विराटनगरको किताब पसल भोटाइटीमा आएर हामीले सुरु गरेको थियौँ।
एकैछिन त्यो प्रसङ्गमा, त्यो विषयमा फेरि आउँछु म। एक वर्षसम्म विराटनगरमा तपाईँहरू बस्दाखेरि त्यहाँको स्थानीय चर्चसँगको सम्बन्ध अथवा त्यतिखेर त चर्च खासै थिएनन्, सेवा सङ्गति र मिसनको काम, सुसमाचारको काम के के गर्नुभयो तपाईँले?
चर्च थिएन, एकदमै थिएन।
त्यो
त्यहाँनिर चाहिँ हामीले अब त्यहाँ आउँदाखेरि त्यो जति पनि किताबहरू थियो त्यहाँनिर चाहिँ हामीले सुसमाचारको किताबहरू धेरै थियो। अनि मानिसहरू आउँदाखेरि हामीले ट्र्याक्सहरू दिने अनि त्यो किताबहरूलाई बिक्री गर्ने कामहरू हामीले गरेका थियौँ।
बुकसपबाट गर्नुभयो कि अथवा टोल टोलमा गएर घर घरमा गएर?
बुकसपबाट नै, होइन
बुकसपबाट नै।
बुकसपबाट नै गऱ्यौँ त्यति बेला।
त्यहाँको कुनै स्थानीय चर्चमा जानुभयो कि जानुभयो? त्यतिखेर चर्चहरू थियो कि थिएन?
त्यहाँ एकदमै चर्च थिएन। हामी कोही कोही बेला यता धरानमा हामी जान्थ्यौँ, धरानमा।
धरानको पवित्र चर्च होइन, त्यतिखेर त पवित्र चर्च स्थापना भइसकेको थियो होला सायद।
हजुर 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 हजुर,
त्यहाँ विराटनगरको त्यहाँ तपाईँहरू बसेको वरिपरि कहीँ चर्च थिएन।
चर्च थिएन,
ठ्याक्कै विराटनगरको प्रपर एउटा त्यो ठाउँ भनिदिनुहोस् न, कुन ठाउँमा हो?
बरगाछी भन्ने ठाउँमा। हजुर हजुर, त्यहाँ हजुर
अहिले त पक्कै पनि त्यहाँ वरिपरि चर्चहरू होलान् होइन? तपाईँहरू त्यतिखेर एक एक वर्षसम्म बस्नुभयो। मैले जाने र सुनेअनुसार, मैले हाम्रो तिमोथी दाईबाट, रामचन्द्र तिमोथीबाट सुनेको धेरै पहिला, त्यतिखेर तपाईँको श्रीमान होइन अथवा मिसनरीहरू यता काठमाडौँतिर फर्केर होइन नेपालमा जागृति आउनुपर्छ, सुसमाचार काम आउनुपर्छ।
हजुर हजुर
अनि उहाँले, मैले अर्को कुरा यदि मैले गल्ती गरिनँ भने रामचन्द्र तिमोथीले के भन्दै हुनुहुन्थ्यो भने एक दिन कुनै समारोहमा त्यतिखेर एडन मामाले रेडियोको लागि प्रार्थना गर्नुभएको थियो अरे, जबकि रेडियोको कल्पनै थिएन त्यतिखेर होइन।
हजुर।
क्रिस्चियन रेडियो हुनुपर्छ, टिभी हुनुपर्छ, पत्रपत्रिका सञ्चालन हुनुपर्छ नेपालमा भनेर प्रार्थना गर्नुभएको थियो अरे भन्ने सुनेको थिएँ। हो,
टिभीको त कुरा नै थिएन, त्यो इमेजिनेसनमै आउँदैन थियो त्यति बेला, तर रेडियोको चाहिँ कुरा थियो। अनि यहाँ काठमाडौँ आएर हामीले त्यो काम पनि गऱ्यौँ। फेवा रेडियोको लागि हामीले रेडियो प्रोग्राम तयारी गरेर पठाउने गर्थ्यौँ, फेवाबाट त्यो ब्रोडकास्ट हुने गरेको थियो।
विराटनगरमा हुँदाखेरि अब रेडियोको लागि प्रार्थना गर्नुपर्छ भन्ने के कुराले तपाईँलाई त्यो इन्सपायर गर्यो? जबकि त्यो त 1971को कुरा गर्दैछु मैले होइन, 2006मा आएर क्रिस्चियनहरूकै स्वामित्वमा गुड न्युज एफएम नेपालमा पहिलोपटक स्थापना भयो, संसारमै पहिलोपटक पहिलो रेडियो स्टेसनको रूपमा होइन।
हजुर हजुर हजुर
कति वर्षपछि त्यो पुरा भयो कि त्यतिखेर उहिले नै कति कति वर्ष, 40-50 वर्ष अगाडि नै तपाईँहरूले होइन त्यसरी प्रार्थना गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो के कुराले त्यसरी प्रार्थना गर्न मन लाग्यो, प्रभु यो देशको लागि रेडियो पनि सुसमाचारको माध्यम हुनुपर्छ, आउनुपर्छ भनेर?
उहाँको कुरा चाहिँ संसारमा जे जति पनि माध्यम छ, जस्तो पुस्तक एउटा भाषाको माध्यम भयो, अनि अर्को माध्यम अब रेडियोको एउटा माध्यम भयो है। अनि उहाँको विचारमा चाहिँ हाम्रो क्रिस्चियनहरू चाहिँ सबै क्षेत्रमा हुनुपर्छ अनि संसारमा भएको सबै माध्यमहरूबाट सुसमाचार फैलिनुपर्छ भन्ने उहाँको त्यस प्रकारको विचार थियो। अनि त्यही कारण नै हामीले त्यो सबै कुरो रेडियो भनेर तोकिन्थ्यो तोकिँदैन थियो मलाई थाहा छैन, तर भाषाबाट अनि किताबबाट अनि संसारमा जति पनि यो के भन्ने उपकरणहरू सुरु हुन्छ त्यो सबै कुराहरू नै परमेश्वरको महिमाको लागि खर्चिनुपर्छ भन्ने कुराहरू गर्ने गर्थ्यौँ प्रार्थना।
एक वर्षमा तपाईँहरू त्यहाँ बस्दाखेरि अब एडोन दाई त अहिले पछिल्लो समय उहाँले उत्पादन गर्नुभएका, उहाँले तालिम दिनुभएका, उहाँले मेन्टरसिप गर्नुभएका हजारौँ हजारौँ लिडरहरू नेपालमा छन्, संसारका विभिन्न भूभागहरूमा छन् अहिले नेपाली भाषीहरू। अहिले आएर उहाँहरूले गर्वका साथ भन्नुहुन्छ कि उहाँ हाम्रो एउटा आदर्श व्यक्ति हो, उहाँले हामीलाई हुर्काउनु भएको, हामीलाई सिकाउनु भएको।
हजुर हजुर
मेरै कुरा गर्नुहुन्छ मेरो पास्टर जो हेरालाल बाट सुदूरपश्चिम प्रदेश कैलालीको हाम्रो खैरीफाट जानकी गाउँपालिका वडा नम्बर 9 मा हाम्रो चर्च छ अहिले, उहाँले चाहिँ निर्धक्कका साथ भन्नुहुन्छ मलाई यहाँसम्म पुर्याउने र मलाई सिकाउने एडोन दाई नै हो भनेर मलाई धेरैपल्ट भन्नुभएको छ उहाँले, होइन?
हजुर हजुर
मेरो पास्टर पनि उदाहरण हुनुहुन्छ। त्यतिखेर एक वर्षसम्म तपाईँहरूले पक्कै पनि चुप लागेर बस्नु भएन, त्यति मात्र प्रेसमा काम के अरे बुकसपमा बुकहरू मात्र बेच्नु भएन होला, कसैलाई तपाईँले त्यहाँ man to man one to one गरेर लिडरसिपमा हुर्काउनु भयो, सुसमाचार गरेर लिडरसिपमा ल्याउनु भयो?
त्यहाँनिर उहाँको एकजना साथी थियो मृगेन्द्र दाई भनेर हामी बोलाउँथ्यौँ, उहाँलाई हामीले सुसमाचार सुनायौँ अनि उहाँको भाइलाई पनि, र उहाँले ग्रहण गर्नुभएको चाहिँ मलाई थाहा छैन, तर सुसमाचार सुन्न चाहिँ उहाँहरू आइरहनुहुन्थ्यो।
अझ केही छ विराटनगरको कुरा भन्नुपर्ने, छुटेको कुरा केही छ?
विराटनगरमा हाम्रो पहिलो छोरी एकपल्ट निकै साह्रो बिरामी हुनुभयो। छोरी बिरामी हुँदाखेरि हामीलाई त्यहाँनिर जाने ठाउँ पनि थिएन, डक्टरहरू पनि चिनेको थिएनौँ केही पनि। छोरीलाई डायरिया भमिटिङ भएको, उहाँले चाहिँ डक्टर खोज्नु जानुभयो। अनि अलिकति पर एउटा सायद त्यो युएनको कोही मान्छे थियो होला, त्यहाँनिर लिएर जानुभयो भने त्यहाँनिर डक्टर रहेछ। अनि डक्टरले चाहिँ उहाँलाई गाली गर्यो, नानीलाई पानी दिएको छ भन्दा दिएको छैन, किनकि डायरिया भमिटिङ हुँदाखेरि पानी दिनु हुँदैन, कलेरा लागेको भन्ने गाउँ बस ठाउँको मानिसहरूले।
त्यो चलन थियो होला।
हजुर, डक्टरबाट पुरा गाली खानुभयो अनि फर्केर आउनु। मैले चाहिँ नानीलाई फर्काएर ल्याउँछ जस्तो लागेको थिएन, त्यति सिरियस थियो। हाम्रो नानीको लागि चाहिँ हामीले प्रार्थना गरेपछि त्यो हाम्रो जेठी छोरी चाहिँ त्यहाँनिर निको भयो। त्यो चङ्गाइ भएको चाहिँ हाम्रो लागि नै एउटा अचम्मको काम चाहिँ त्यो पनि भएको थियो।
विराटनगरबाट अब काठमाडौँ आउनुपर्छ भन्ने कुरा अथवा त्यो यात्रा तय कसरी भयो?
त्यही मैले भने नि, त्यही मिसनरीहरूले एउटा प्रेस सुरु गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि अनि त्यसै सन्दर्भमा हामी काठमाडौँ आएर बस्न थाल्यौँ।
काठमाडौँ कहाँ बस्नुभयो अनि कसरी प्रेस सञ्चालन भयो, के के गर्नुभयो?
काठमाडौँ होइन, त्यति बेला त एप्लाई मात्रै गरिएको थियो प्रेसको लागि, हङकङबाट आउनुपर्ने थियो यो प्रेस। हामी आएर चाहिँ ज्ञानेश्वरमा हामी बस्यौँ र ज्ञानेश्वर मण्डली जानु थाल्यौँ। त्यसपछि
1971 72तिर।
72तिरको। हजुर
त्यतिखेर त तपाईँको छोरी अब दुई वर्ष पुग्न थाल्यो होइन?
हजुर हजुर हजुर।
2 वर्ष पुग्न थाल्यो, हुर्कँदै थियो। अनि त्यहाँ प्रेस खोल्नुभयो
होइन, प्रेस चाहिँ बाहिरबाट आउनुपर्ने थियो हङकङबाट।
हङकङबाट।
अनि त्यसको हामी चाहिँ हङकङमा गएर त्यो प्रेसको ट्रेनिङ गर्नुपर्ने थियो हामी दुईजना। र त्यो समय चाहिँ हामीले यहाँ मिसनरी कपाल जो थियो त्यति बेला चाहिँ उहाँहरूले चाहिँ बाइबल ट्रान्सलेसन गर्दै हुनुहुन्थ्यो। अनि यो फेबाको रेडियो प्रोग्राम पनि हामीले त्यहाँबाट उहाँहरूसँगै बसेर यो नक्सालमा उहाँहरू बस्नुहुन्थ्यो, त्यहीँनिर हामीले त्यो काम सुरु गरिराखेका थियौँ
प्रेसको काम भयो कि भएन? पछि तपाईँहरू हङकङ गएर सिक्नु भयो कि सिक्नु भएन?
प्रेसको। हजुर हजुर। अनि त्यति बेला चाहिँ यो हाम्रो जुन एप्लिकेसनहरू सबै थियो त्यति बेला सिंहदरबार जलेको कुरा तपाईँलाई थाहा छ कि छैन? अनि त्यो त्यति बेला हजुर हजुर त्यति बेला त्यो पेपरहरू सबै त्यहाँ जल्यो अनि त्यो कुरो पनि हराएर गयो।
हो, इतिहास छ सुनेको,
हजुर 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 आएन, हजुर भएन।
सक्यो। त्यसो भए प्रेस आएन, तपाईँहरू हङकङ पुग्नु भएन तालिमको लागि। त्यसो भए
हङकङ जानको लागि घरको सामानहरू सबै बाँडचुँड गरेर गरेर तयारी भएका थियौँ, तर त्यति नै त्यो काण्ड भएकोले गर्दा हाम्रो सबै कुरो त्यहाँनिर फेल भयो।
पछि नक्सालमा बसेर जुन काम प्रेसको काम गर्नु पर्थ्यो त्यो भएन होइन, डकुमेन्ट जल्यो भनेर भन्नुभयो।
हजुर,
त्यतिखेर फिफा रेडियोसँग जोडिएर तपाईँले कस्ता खालका कार्यक्रमहरू बनाउनुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो रेडियोको लागि, र त्यो कहाँ प्रसारण हुन्थ्यो, कसले सुन्थे?
त्यो चाहिँ हामीले फिलिपिन्स पठाउँथ्यौँ। त्यो हामीसँग हाम्रो जो मिसनरीहरूसँग हामी थियौँ उहाँहरूले नै त्यो पठाउनुहुन्थ्यो। हाम्रो काम चाहिँ बनाउने कार्यक्रम तयार गर्ने लोकनाथ मनेन दाजु पनि उहाँ हामीसँगै काम गर्नुहुन्थ्यो। अनि दिव्य खालिङ म्युजिकको कार्यक्रमहरू उहाँहरूले दिनुहुन्थ्यो। हजुर,
कति सालदेखि कति सालसम्म तपाईँले यो फिफा रेडियोसँग मिलेर काम गर्नुभयो?
त्यो हामीले धेरै गर्नु सकेनौँ। हजुर, किनभने त्यो मिसनरी जे काम त्यहाँ भइरहेको थियो त्यो सरकारको आँखा पऱ्यो त्यसमा, र सरकारले उनीहरूलाई एक हप्ताभित्र तपाईँहरू देश छोड्नुपर्छ भन्ने उहाँहरूलाई त्यो भनियो।
किन आदेश भयो?
हजुर, त्यो आदेश भएपछि चाहिँ उहाँहरू चाहिँ छोडेर जानुभयो र त्यो छोडेर गएपछि सबै कुरो मेरो श्रीमानको हातमा दिएर जानुभयो र जे जति काम बाँकी थियो अनि त्यहाँ नक्सलबाट हामी छोडेर फेरि यता ज्ञानेश्वरमा अर्को ठाउँमा हामीले घर लिएर त्यहाँनिर हामीले त्यो कामहरू पुरा गऱ्यौँ। त्यहाँ त्यसपछि हामी पाटनमा त्यो किताब पसल हामीले पाटनमा सार्यौँ। अनि पाटनमा पाटन बुक हाउस सुरु गरेर त्यो बाँकी कामहरू हामीले त्यहाँबाट सिद्ध्यायौँ।
कति वर्षसम्म गर्नुभयो त्यो रेडियोको? त्यो कति वर्षसम्म कन्टिन्यू भयो त्यहाँ सरिसके पछाडि तपाईँहरूले?
त्यो धेरै लामो भएन, त्यो 2 वर्ष जस्तो भयो होला।
1-2 वर्ष?
हजुर,
कस्तो खालको कार्यक्रम उत्पादन गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो तपाईँहरू?
प्रायः सुसमाचारको कार्यक्रमहरू थियो।
जस्तै अहिले तपाईँलाई सम्झना छ कुनै कार्यक्रमको फर्मेट कस्तो थियो, तपाईँको कार्यक्रमको रेडियो कार्यक्रमको टार्गेट अडियन्सको थियो? फिलिपिन्समा पठाएर सर्टे प्रसारणबाट पक्कै पनि नेपालमा कुन ब्यान्डबाट सुन्न मिल्थ्यो होला, त्यो सुनौँ न अलिकता।
हजुर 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 हजुर। त्यसको विषयमा चाहिँ म त्यति भन्न सक्दिनँ किनकि म डाइरेक्टली इन्भल्भ थिइनँ त्यसमा चाहिँ। अनि कोही कोही बेला फिमेल भोइस चाहिँदाखेरि म हजुर, उहाँ लोकनाथ दाजुहरू चाहिँ त्यहाँ पूर्ण रूपले उयो हुनुहुन्थ्यो।
एरोन सर चाहिँ फुल्ली इन्भल्भ हुनुहुन्थ्यो।
अनि दिव्य भाइले उहाँ ब्याकग्राउन्ड म्युजिकहरू उहाँले तयारी गर्नुहुन्थ्यो। सुसमाचारको कार्यक्रम हो भन्ने चाहिँ मलाई थाहा थियो।
अनि नेपालमा नेपाली रेडियोमा सुन्न पाइन्थ्यो
नेपालमा सुन्न पाइन्थ्यो।
सर्टवेभ रेडियोबाट?
हजुर,
अनि त्यो सुनेको प्रतिक्रियाहरू यो सुन्यो भन्ने केही थाहा गर्नुहुन्थ्यो?
पत्र आचार सुरु भएको थियो।
ए पत्र पनि आउँथ्यो
पत्र व्यवहार, हजुर, पत्र व्यवहारहरू सुरु भएको थियो।
त्यतिखेर? तपाईँको दृष्टिकोणमा अब त डाइरेक्टली तपाईँ त्यहाँ त्यो रेडियो कार्यक्रममा इन्भल्भ नभए तापनि रेडियो कार्यक्रम चाहिँ कतिको प्रभावकारी लाग्यो तपाईँलाई त्यतिखेर सुसमाचारको लागि?
हजुर, अब त्यो एउटा माध्यम परमेश्वरको सुसमाचारको लागि चलाएको थियो, अरू केही माध्यम थिएन। र खै कतिले सुन्थ्यो, कति त्यो हुन्थ्यो भन्ने कुरोको पनि केही त्यो निकाल्नु सकिएन। मिसनरी कपलहरू छोडेर गएपछि एक प्रकारले कम्युनिकेसन जति बाँकी काम थियो त्यो मात्रै हामीले सिद्ध्याएर पठायौँ, त्यहाँ त्यसलाई कन्टिन्यू गर्न सकिएन। हजुर,
उहाँहरू कुन देशको हुनुहुन्थ्यो मिसनरी?
अमेरिकन हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ दार्जिलिङमा धेरै वर्ष बस्नुभएको, मिरिक बाइबल स्कुलको संस्थापकहरू रोय हेगेन र आल्मा हेगेन। उहाँको छोरा पोखरामा आएर पनि काम गर्नुहुँदै थियो।
अहिले उहाँहरू हुनुहुन्छ?
होइन, बितिसक्नुभयो उहाँहरू।
पछि यो रेडियो कार्यक्रमले निरन्तरता किन पाउन सकेन? 2 वर्षसम्म मात्रै भयो।
त्यही भने नि उहाँहरू नै यहाँबाट छोडेर जानु पर्यो। अनि यहाँ त्यस प्रकारको व्यक्ति कोही पनि थिएन, त्यो सबै करेस्पोन्डेन्स गरेर।
अनि एडन दाई त हुनुहुन्थ्यो नि त, एडन सर त हुनुहुन्थ्यो नि।
तर त्यो काम चाहिँ एकदमै रिस्की काम भएको कारणले गर्दाखेरि अनि उहाँहरूले अब यहाँको फेरि सरकारको आँखामा आइपरेको कारणले गर्दाखेरि त्यसलाई कन्टिन्यू गर्न सकिएन।
जस्तो ज्ञानेश्वर चर्चमा त्यतिखेर तपाईँहरू सङ्गति गर्नुहुन्थ्यो होइन?
हजुर,
ज्ञानेश्वर चर्च मलाई लाग्छ 1960को दशकतिर सुरु भएको इतिहास होइन, 1960 अथवा 58 50को दशकमा, 55 अथवा त्यो माफ गर्नु होला मैले यदि गल्ती गरेँ भने, किन 1952मा पोखरामा चर्च सुरुवात भयो होइन?
अलिक अगाडि 50को दशकमा हो। हजुर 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 हजुर
त्यस पछाडि दोस्रो रूपमा चाहिँ भक्तपुरमा सुरुवात भएको मानिन्छ।
हजुर
त्यस पछाडि अनि अब त्यसकै पोखरा सुरु भइसके पछाडि अनि पुतली सडक चर्च, पुतली सडक पछाडि ज्ञानेश्वर चर्च स्थापना भएको इतिहास छ।
हजुर
त्यतिखेर तपाईँहरू त्यही ज्ञानेश्वर चर्चमा सेवा गर्नुहुन्थ्यो।
हजुर।
कति वर्षसम्म तपाईँहरूले ज्ञानेश्वर चर्चमा सेवा गर्नुभयो? त्यतिखेर तपाईँहरू कहाँ सङ्गति हुन्थ्यो? पक्कै पनि अहिलेको ठाउँ त होइन, दिल्ली बजारमा हुन्थ्यो भन्ने सुनेको थिएँ मैले।
होइन, त्यही अहिलेकै ठाउँमा, अहिलेकै ठाउँमा हो।
अहिलेकै ठाउँमा हो?
हजुर,
1972।
70 होइन, 2 त होइन, 73, 73, 74 भइसकेको थियो। हजुर,
कति वर्षसम्म तपाईँहरूले त्यहाँ सङ्गति गर्नुभयो? त्यतिखेर को को आउनुहुन्थ्यो? त्यतिखेरका समकालीन साथीहरू को को थिए तपाईँहरूका?
पाटन हस्पिटलमा काम गर्नेहरू त सबै नै प्रायः जसो त्यहीँ नै हुनुहुन्थ्यो।
त्यतिखेर शान्त भवन हस्पिटल होइन, शान्त भवनमा थियो, सानेपामा,
वीरबहादुर शान्तभवन हस्पिटलमा, हजुर, सानेपामा थियो। त्यहाँकोहरू त सबै नै आउनुहुन्थ्यो। वीरबहादुर दाजुहरू, हजुर, वीरबहादुर खवास दाजुहरू उहाँहरू हुनुहुन्थ्यो।
वीरबहादुर खवास।
अनि धेरैजना पाटन हस्पिटलकै नर्सेसहरू त्यहाँ हुनुहुन्थ्यो।
कति वर्षसम्म तपाईँ र तपाईँको श्रीमान एरोन सरले चाहिँ त्यहाँ ज्ञानेश्वर चर्चमा त्यसरी सेवा गर्नुभयो र तपाईँहरूको भूमिका के थियो त्यहाँ?
कुनै जिम्मेवारी सम्हाल्नु भएको थियो?
हजुर, मेरो हस्बेन्ड चाहिँ डिकन हुनुहुन्थ्यो, डिकनको रूपमा उहाँ हुनुहुन्थ्यो। र हाम्रो बसाइ चाहिँ पाटनमा भएकोले गर्दा पाटनमा नै हामीले पाटनबाट काठमाडौँ जानु धेरैलाई गाह्रो हुन्थ्यो र काठमाडौँ के अरे पाटनमा नै हामीले सानो यो आइलिन दिदीको, आइलिन लजको, हजुर, उहाँको दुई चारजना बिरामीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई बोलाएर हामीले सानो सङ्गति सुरु गरेको।
आइल्यान्ड लज।
विशेष चाहिँ उहाँहरूको लागि नै, उहाँहरू काठमाडौँ जानु, ज्ञानेश्वर जानु सम्भव थिएन र उहाँहरूको लागि हामीले त्यो सङ्गति खास चाहिँ सुरु चाहिँ त्यहाँनिर त्यस प्रकारले भएको हाम्रो घरको सिटिङ रुममा। र पछिबाट मात्रै त्यो चाहिँ अब तपाईँहरूले सुनिसक्नु भएको छ पाटन चर्चको अरू इतिहास।
आज त्यो कुरा सोध्न मन लाग्यो, त्यतिखेर 1972 अथवा 73देखि केही वर्ष तपाईँहरू ज्ञानेश्वर चर्चमा सेवा गर्नुभयो होइन?
हजुर हजुर, 75, 76, 77सम्मै होला।
कति वर्षसम्म? 75? अब अहिले जुन पाटन कोइनोनिया चर्चको नामले अहिले परिचित छ, नेपालको ठुलो चर्च मानिन्छ सदस्यताको दृष्टिकोणले होइन, हिसाबले हेर्दाखेरि, पछि अहिले त्यसको नाम चाहिँ अहिले कोइनोनिया पाटन चर्च रहन गयो।
हजुर हजुर,
यो चर्चको जग बसाल्नमा स्वर्गीय एडोन रोगोंगोंको तपाईँहरूको ठुलो भूमिका रहेको छ, त्यो एउटा इतिहास छ। त्यो कुरा सुनौँ न, कसरी ज्ञानेश्वर चर्चमा त्यतिखेर किन जानु भएन, यतातिर किन सुरुवात भयो पाटनमा?
त्यही त्यो डिस्टेन्सको कुरो एउटा त, अनि त्यति बेला यातायात त्यति साह्रो, साधन त्यति साह्रो पाइँदैन थियो। अनि भनिहालेँ त्यो आइलिन लज दिदीको उहाँको त्यो बिरामी, रोगी बिरामीहरूलाई त्यहाँसम्म जानु सम्भव थिएन र उनीहरूलाई नै लिएर हामीले सुरु गरेको। अनि त्यसपछि होइन होइन, हाम्रो घरमा, हाम्रो हजुर, हाम्रो घरको सिटिङ रुममा सुरु भएको।
आइल्यान्ड लजकै दिदीको घरमै सुरु भयो कि तपाईँको बुकसपमा? ए, तपाईँको घरमा, जहाँ चाहिँ यो पाटन बुक हाउस थियो।
हजुर, तल चाहिँ पाटन बुक हाउस थियो अनि माथि चाहिँ थर्ड फ्लोरमा चाहिँ हामी बस्थ्यौँ र पछिबाट चाहिँ त्यो सेकेन्ड फ्लोरमा चाहिँ त्यति बेला चाहिँ यो मिसनरीहरूको उनीहरू त तुरुन्तै फर्केर जानु पर्यो र उनीहरूको सामानहरू सबै त्यहाँ ल्याएर राखेको थियो। र पछि बिस्तारै बिस्तारै उनीहरूले त्यो सामानहरू कतै कोही दार्जिलिङ पठायो, कोही के गर्यो र त्यति बेला त्यो खाली हुँदै गएपछि चाहिँ त्यहाँनिर चाहिँ पाटन चर्च सुरु भएको हो, सङ्गति त्यहाँ सुरु भएको हो। तर त्यसको अगाडि चाहिँ माथिल्लो तल्लामा हाम्रो घरकै सिटिङ रुममा त्यो सङ्गति सुरु भएको। त्यहीँनिर हो पास्टर मङ्गलहरू आउनुभएको, प्रकाश भाइहरू त्यहीँनिर आउनुभएको।
अहिले पनि छ तपाईँहरू बसेको, तपाईँले बुक हाउस सुरुवात गर्नुभएको, सङ्गति सुरुवात गर्नुभएको, जहाँबाट अहिलेको कोइनोनिया पाटन चर्चको जग बस्यो छ?
घर भन्नुभयो, घर छ अहिले पनि छ।
हजुर हजुर, अहिले पनि छ।
हजुर,
कति वर्षसम्म तपाईँहरूले त्यो घरमा सेवा गर्नुभयो, सङ्गति गर्नुभयो?
हामीले 10 वर्ष जस्तो बस्यौँ त्यो घरमा। हजुर
10 वर्षसम्म हरेक सेवा चाहिँ त्यहाँ भयो, चर्चको सेवा।
हजुर हजुर।
त्यहाँ वरिपरिको छिमेकीहरूले, टोल छिमेकीहरूले कहिले कम्प्लेन गरेनन्?
छिमेकी टोलबाट कहिले पनि कम्प्लेन थिएन। हामीलाई चाहिँ छिमेकीहरूले चाहिँ मेरो श्रीमानलाई चाहिँ धेरै रोगी बिरामीहरू त्यहाँ आएको देख्दाखेरि चाहिँ गुबाजु रहेछ भनेर भन्थ्यो।
के हो गुबाजु भनेको?
गुबाजु भने चाहिँ नेवार भाषामा झाँक्री भनेको अरे, अनि झारफुक गर्ने मान्छे र बिरामीहरू निको पार्छ भनेर त्यसरी भन्थ्यो। छिमेकीहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध थियो र धेरैजना नै अब त्यो रोगी बिरामीहरू आइरहेको देखेर अनि गाउँमै पनि कतिजना प्रार्थनाको लागि आउँथ्यो त्यसले गर्दा।
वाह। त्यतिखेर तपाईँकै मुखारवृन्दबाट सुन्नु मन लाग्यो, किनकि यो इतिहास हो, यो इतिहास रेकर्ड हुन आवश्यक छ, इतिहास मर्नुहुन्न, हराउनुहुन्न, विलिन भएर जानुहुन्न भन्ने मेरो आफ्नो मान्यता।
हजुर
तपाईँकै मुखारवृन्दबाट सुन्न मन लाग्यो। हुन त यो विषयमा थोर बहुत मैले एडोन दाईसँग पनि त्यतिखेर आजभन्दा 4 वर्ष अगाडि त्यहीँ तपाईँकै घरमा बसेर इन्टरभ्यू प्रश्न त गरेको छु, तर यो विषयमा अझै गहिरो जान पाइनँ त्यतिखेर मैले उहाँसँग।
हजुर
तपाईँकै मुखारवृन्दबाट सुन्न मन लाग्यो, तपाईँहरू त्यो साक्षी हुनुहुन्छ, तपाईँ अहिले साक्षीको रूपमा हुनुहुन्छ। को को अघि तपाईँले के व्यक्तिको नाम लिनुभयो, प्रकाश सुब्बा अनि मङ्गलमान महर्जन, को को हुनुहुन्थ्यो, कसरी तपाईँहरूको सम्पर्कमा उहाँहरू आउनुभयो?
हजुर, मङ्गलमान, हजुर
कि पहिलेदेखि ज्ञानेश्वर चर्चबाट सँगसँगै लिएर आउनुभयो?
हजुर हजुर, ज्ञानेश्वर चर्चमा नै उहाँहरू जानु थाल्नु भएको थियो र त्यहाँदेखि नै उहाँहरू हामीसँग त्यता सँगै प्रकाश सुब्बा अनि सहदेव महत, उहाँ चाहिँ हुनुहुन्न अहिले, मतलब प्रभुमा छैन।
को को हुनुहुन्थ्यो?
काजी महर्जन, मङ्गलमान, हजुर हजुर, काजी र मङ्गल सँगसँगै हो।
ए, काजी रत्न महर्जन, अनन्त सालम चर्चको पास्टर, वरिष्ठ पास्टर हुनुहुन्छ।
हजुर हजुर
सहदेव महत, प्रकाश सुब्बा अनि काजी रत्न महर्जन, मङ्गलमान महर्जन, उहाँहरू अरू कोही हुनुहुन्थ्यो समकालीन साथीहरू अरू एडोन दाईसँग?
हजुर, मङ्गलमान महर्जन। त्यो चाहिँ म सम्झिनै पर्छ। हजुर,
सङ्गति गर्ने फर्मेट कस्तो हुन्थ्यो?
कसरी तपाईँहरूको सेवा सङ्गति हुन्थ्यो? गीत भजनहरू गाउने, भजन सेयरिङ गर्ने होइन, अथवा आशिष बाँड्ने, त्यो कस्तो थियो फर्मेट सुन्न मन लाग्यो, कस्तो हुन्थ्यो?
फर्मेट त केही फरक थिएन, हामी भेट्थ्यौँ, धेरैजसो चाहिँ गीत भजन नै गाइन्थ्यो। गीत भजन गायो, सेयरिङहरू गऱ्यो, अनि वचनहरू अलिअलि पढ्ने। अनि त्यसको अगाडि नै 74मा चाहिँ एडन सर ट्रेनिङमा, क्याम्पस क्रुसेडको ट्रेनिङमा जानुभएको थियो।
कहाँ जानुभयो?
1970 फिलिपिन्स जानुभयो। अनि त्यहाँबाट आएपछि चाहिँ उहाँले एकदमै प्रपर, एकदम सिस्टमेटिक तरिकाले उहाँले बाइबल स्टडीहरू दिनुहुन्थ्यो। त्यसको अगाडि चाहिँ हामी यसै भेटघाट गऱ्यौँ।
कुन कुन भजन गीत गाउनुहुन्थ्यो त्यतिखेर, केही सम्झना छ?
खै पुरानो भजनहरू त हामीले ज्ञानेश्वरबाट नै सिक्दै आएको, पुरानो भजनहरू प्रायः सबै गाइन्थ्यो।
पाटन बुक हाउसमा तपाईँहरू बस्ने घरमा नै एउटा फ्ल्याटमा, त्यो अलग्गै फ्ल्याट थियो कि तपाईँहरूकै सिटिङ रुममा?
हाम्रै सिटिङ रुममै हो।
सिटिङ रुममै हुन्थ्यो?
हजुर।
अर्थ्यो मान्छेहरू सङ्गति गर्न?
होइन, पहिला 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 यो 4-5 जना भाइहरू हुँदाखेरि त्यहाँ, अनि पछि बढ्दै गएपछि चाहिँ मैले भने नि तल्लो तल्लामा त्यो मिसनरीहरूको सामान हटाउँदै हामीले त्यहाँनिर गर्न थाल्यौँ।
किन मिसनरीहरू त फर्के, आफ्नो देश फर्के।
हजुर हो, उनीहरूको सामान चाहिँ एक हप्तामा छोड्नुपर्ने भएकोले गर्दा सबै त्यहाँ ल्याएर राखेको थियो। अनि पछि पछि उनीहरू कस कसलाई दिने, कसको कहाँ कहाँ पठाउने त्यो सबै वर्ष दिनभित्र त्यो सबै भएको कारणले त्यसपछि चाहिँ हामी त्यो तलको ठुलो घरमा हामी सङ्गति गर्न थाल्यौँ।
त्यतिखेरसम्म कि एडोन सरले नै नेतृत्व गर्नुभएको थियो त्यो समूहलाई?
हजुर।
पछि चाहिँ त्यसो भए चर्चको रूपमा कहिले फर्म भयो त्यो?
चर्चको रूपमा तपाईँले यो चाहिँ पास्टर मङ्गलसँग इतिहासमा हेर्नुहोस्, उहाँले एकदम डिटेलमा नै भन्नुभएको छ। 75, 78, 79को कुरा हो। अनि त्यही हो, 79तिर होला उहाँहरू पकडा पर्नुभएको, 79, 80तिर। त्यति बेला चाहिँ त्यो सबै भत्ताभुङ्गा भयो र भत्ताभुङ्गा भएपछि चाहिँ अब चर्च बिल्डिङ हुनुपर्छ भन्ने कुरा 5-6वटा ठाउँमा सानो सानो ग्रुपहरू बनाइयो र 6वटा ठाउँमा पाटन।
पाटन वरिपरि, पाटनमै, पाटन एरियातिर।
हजुर हजुर। अनि त्यही प्रकाश सुब्बा सबैले उनीहरूले एक एकवटा ग्रुप जिम्मा लिएर त्यो घर घर घरेलु सङ्गतिको रूपमा नै त्यो चलाउन थाल्यो र त्यहाँ नै एकदमै वृद्धि हुन थाल्यो। त्यो जुन घरमा हुन्छ त्यहाँ वरिपरिको मानिसहरू प्रभुमा आउन थाले।
वाह,
हजुर। अनि जब हामी फर्केर यो पाटन त्यो चर्च किनेर, त्यो जमिन किनेर त्यहाँ एउटा एल सेपको घर बनाइएको थियो। अनि त्यहाँ फर्किँदाखेरि त त्यो चर्चमै नहटाउने भएको थियो। 100 जनाभन्दा बढी मानिसहरू त्यहाँ भेला हुन थालेको थिए।
भयो।
हजुर।
एडोन सरले नेतृत्व गरिरहँदाखेरि उहाँ पास्टरमा अभिषेक हुनुभयो कि हुनु भएन?
पास्टर अभिषेक पास्टरको रूपमा रहनु भएन, उहाँ डिकनकै रूपमा हुनुहुन्थ्यो।
पास्टरको रूपमा रहनुभयो कि रहनु भएन?
अनि
किनकि ज्ञानेश्वर चर्चमा उहाँ डिकनै हुनुहुन्थ्यो होइन?
हजुर, एमएस राणा र उहाँलाई दुईजनालाई चाहिँ पाटन चर्चको जिम्मा दिएर ज्ञानेश्वरले छुट्याएको हो।
कति वर्षसम्म त्यो सेवा गर्नुभयो उहाँले? पछि यता क्याम्पस क्रुसेडसम्म पनि जोडिएको उहाँले सेवा गर्नुभएको छ होइन?
हजुर। त्यही त जब चर्च भयो हामीले पास्टर मङ्गललाई फिलिपिन्स पठायौँ पढ्नको लागि र उहाँ आएपछि उहाँले त्यो जिम्मा लिनुभयो।
अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ फिलिपिन्समा पढ्न जानुभयो, ठ्याक्कै उहाँले उहाँको ग्रेजुएसन हुने बेलामा होला सम्भवतः होइन, यता पक्राउ पर्नुभयो, पक्राउ पुर्जी जारी भयो, त्यस बिचमा चाहिँ अब त्यसै छोड्नुपर्ने अवस्था भयो नि त, त्यही होइन?
हजुर हजुर हो हजुर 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 हो
त्यसपछि चाहिँ पास्टर मङ्गल आउनु भएपछि उहाँ चाहिँ पास्टरमा अभिषेक भएर अनि कोइनानी पाटन चर्च अगाडि बढ्यो नि त, त्यही हो।
हजुर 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 हो।
भनेपछि
उहाँले नै प्रकाश सुब्बालाई पनि किनभने नेवारीहरू मात्रै थिएन, अनि एडन सरले चाहिँ ब्यालेन्स राख्नको लागि नेवारी र नन नेवारी पनि हुनुपर्छ त्यहाँ भन्ने सहदेव महतहरू पनि थिए त्यति बेला। अनि त्यस कारणले प्रकाश सुब्बा अनि मङ्गलमान दुईजनालाई उहाँले चुन्नु भएको हो।
अब त्यस्तो पञ्चायतकालीन अवस्थामा जबकि बाइबल हातमा बोकेर बाटोमा, चोकमा, गल्लीहरूमा हिँड्न सक्ने, सार्वजनिक स्थलमा जान सक्ने अवस्था थिएन।
हजुर
क्रिस्चियन विरोधी अथवा भनौँ न क्रिस्चियन विरोधीहरूले रिपोर्ट गर्ने बित्तिकै त्यतिखेरको पञ्चायत सरकारले प्रहरी परिचालन गरेर एरेस्ट हुनुपर्ने अवस्था थियो होइन। फलस्वरूप एडन सर पनि त्यसरी एरेस्ट त्यो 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 स्थान त्यो उसम्म पुग्नुभयो होइन।
हजुर हजुर
तर कसरी तपाईँहरूले त्यतिखेर आफ्नो आस्थालाई जोगाउँदै, यो परिस्थितिसँग जुझ्दै, सुसमाचारको काम गर्दै, मिसनको काम गर्दै, सुसमाचार वल्लो पल्लो तल्लो माथिल्लो घरमा होइन, साथी सङ्गीहरूमा सुसमाचार प्रचार गर्दै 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 अहिले पाटन चर्च अहिले यो स्थानमा आइपुग्यो।
हजुर
अहिले त 300भन्दा बढी चर्च सङ्ख्या छ भन्ने सुने मैले होइन।
हजुर हजुर हो हजुर।
कसरी त्यतिखेर तपाईँहरूले आफ्नो आस्थालाई जोगाउनु भयो, कसरी काम गर्नुहुन्थ्यो?
अहिलेको यो नयाँ पुस्ताले सुन्न आवश्यक छ तपाईँको मुखबाट, तपाईँको मुखारवृन्दबाट साँच्चै
धेरै गाह्रो थियो भाइ। त्यहाँ हाम्रो त्यो चर्च पछि चर्च, अब चर्च चाहिँ शनिबारको दिन लाग्थ्यो। अनि चर्च शनिबार पाटन मङ्गल बजार गर्न आउने मानिसहरू ती तल्लो बाटोबाट धुमधाम हिँडिराखेकै हुन्थ्यो। माथि हामी आरामसँग हामी गीत भजन गाइराखेको हुन्थ्यौँ। खै त्यति बेला त्यस्तो डर सर भन्ने कुरो त्यस्तो अनुभव नै भएन। र पछि धेरै पछि मात्रै जब उहाँ पक्रा पर्नुभयो त्यसपछि मात्रै, अनि त्यसको अलिक अगाडि नै एकजना भाइ ग्रुपमा हामी चर्च सकेपछि चाहिँ कसैलाई प्रार्थनाको आवश्यकता छ भने तपाईँहरू बस्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्थ्यौँ भने, अनि ग्रुप ग्रुपमा राखेर हामी उनीहरूको लागि प्रार्थना गर्थ्यौँ। र यसरी प्रार्थना गर्दै गर्दाखेरि त्यो एउटा ग्रुपमा एउटा भाइ सुकसुक रुन थाल्यो। अनि त्यो भाइलाई हामीले के भयो त भाइ, तपाईँ किन रुनुभयो भन्दाखेरि, म त सरकारको तर्फबाट आएको, सरकारले मलाई पठाएको सिआइडी जासुस गर्नलाई।
जासुस गर्न। वाह,
अनि उहाँले कन्फेस गर्नुभयो। अनि कन्फेस मात्र गर्नु भएन, उहाँले प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिन। प्रभुको आत्माले छोएको कारणले नै उहाँमा त्यो भयो। अनि त्यसपछिदेखि चाहिँ त्यो भाइले हामीलाई सरकारतर्फबाट हामीलाई खबर ल्याउन थाल्नुभयो। अनि उहाँले भन्नुहुन्थ्यो तपाईँहरूको जाँच छड्के आउँदैछ, तपाईँहरू गर्नुहोस्। अनि मलाई थाहा छ एडोन सर नभएको बेलामा रातभरिभरि म तल्लो त्यहाँनिर अलिकति सिमेन्टेड एउटा ठाउँ थियो, त्यहाँनिर त्यो पत्र पत्रिकाहरू पेपरहरू सबै लगेर राति जलाउँथेँ मैले।
किन?
अनि जलाउनुको कारण चाहिँ विशेष चाहिँ अब क्याम्पस क्रुसेड सुरु भइसकेको थियो र अब त्यो पत्र पत्रिकाहरूबाट, त्यो कागजहरूबाट, अफिसियल पेपरहरूबाट चाहिँ अरू स्टाफहरू पनि त्यसमा इन्भल्भ हुन्छ, उनीहरूलाई जोगाउनको लागि त्यो सबै मैले त्यस प्रकारले गर्थेँ। अनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कागजहरू चाहिँ सानो सानो सुटकेसमा हालेर, ब्रिफकेसमा हालेर मेरो साथीहरूको घर घरमा राति पुर्याएको थाहा छ मलाई।
वाह, त्यस्तो अवस्था है।
हजुर हजुर
अनि त्यो अघि भन्नुभयो नि अघिको व्यक्ति, उहाँको नाम के हो, अहिले कहाँ हुनुहुन्छ उहाँ? पहिला उहाँ चाहिँ प्रहरी भएर के अरे जासुस गर्न आउनुभयो,
हजुर, उहाँ नारायण भन्ने व्यक्ति हुनुहुन्थ्यो, अहिले कहाँ छ थाहा छैन।
पछि उहाँले चर्चमा आएर चर्चको पक्षबाट जासुस गर्न थाल्नुभयो होइन, निगरानी गर्न थाल्नुभयो।
हजुर हजुर, सबै खबर ल्याइदिनुहुन्थ्यो उहाँले। अब त्यसो गर्दाखेरि चाहिँ नारायण के हो त्यो पुरा नाम मलाई थाहा भएन, सायद प्रकाश भाइहरूलाई थाहा छ होला उहाँको नाम।
पुरा नाम के हो उहाँको? नारायण के हो? अहिले हुनुहुन्छ उहाँ?
अह हुनुहुन्न, धेरै भयो नदेखेको, कहाँ हुनुहुन्छ। सरुवा गरेर पठाइयो भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो। पछि सरकारले थाहा पाएर उहाँको सरुवा भयो भनेको कुरासम्म चाहिँ थाहा छ।
अब यो पक्राउको कुरा सुनौँ न। यो 28 दिन उहाँ हिरासतमा बस्नुभयो पाटनमै भन्ने सुने एडोन सर होइन,
हजुर,
कसरी कस्तो अवस्थाबाट उहाँलाई पक्राउ गरियो? त्यहीँ हुँदाखेरि होइन त, तपाईँहरूकै घरमै त्यहीँ सेवा सङ्गति गरिरहँदाखेरि?
होइन, त्यति बेला चाहिँ हामी यता अनुग्रह भवनमा सरिसकेका थियौँ, यो
अनुग्रह भवन भने कता फेरि?
एकान्त कुनामा।
यो अनुग्रह भवन चाहिँ कसरी नाम रहन गयो, यसको के छ रहस्य अर्थ?
यो चाहिँ पास्टर मङ्गलको बुवाले त्यो घर किन्नुभयो। अनि त्यो घर चाहिँ आर्मीहरूको त्यहाँनिर एउटा क्लिनिक जस्तो थिएछ। अनि त्यो घर किनेपछि उहाँहरू पनि हेर्नु पनि जानु भएन, सिधै तपाईँहरूले यो घरमा तपाईँहरूलाई जरुरी छ अनि तपाईँहरू नै बस्नुहोस् भनेर उहाँले त्यो साँचो ल्याएर हाम्रो हात मेरो श्रीमानलाई दिनुभएको हो। अनि त्यो
यहीँ पछाडि मैले थाहा गरेँ, यहीँ पछाडि पहिला क्याम्पस क्रुसेडको अफिस थियो होइन त्यहाँ?
हजुर हजुर, पछि त्यहीँ सार्यौँ अफिस पनि। हजुर, त्यहाँनिर हामी बस्न थालेको, त्यहीँबाट उहाँलाई पक्रा परेको त्यहाँनिर।
कस्तो अवस्थामा कसरी पक्राउ गर्यो त्यतिखेर पञ्चायतकालीन सरकारले प्रहरी लगाएर?
सरकारको मान्छेहरू आएर छ्यापछ्याप्ती तल सबै उ गरेर जाँदाखेरि चार आत्मिक नियम उनीहरूले भेटेछ, त्यसलाई चाहिँ एभिडेन्सको रूपमा उनीहरूले लिएर गएको थियो। राति हामी चाहिँ अब त्यो पनि त्यो धेरै कुराहरू छुट्छ मैले यहाँ भन्दाखेरि। त्यसको अगाडि नै उहाँहरूलाई उसमा चाहिँ हालिसकेको थियो, थुनामा लगिसकेको थियो र उहाँहरूले साइन गरेर निक्लिनु भएको, प्रचार गर्दिनँ के अरे त्यस्तै के भनेर उहाँहरूले साइन गराएर निकालेको थियो। चाहिँ
उहाँलाई भने कसलाई?
प्रकाश सुब्बा अनि एडोन उहाँहरूलाई मण्डलीले चाहिँ उनीहरूलाई दोष लगाउन थाल्यो, तपाईँहरू चाहिँ अब यस्तो गरेर प्रचार गर्दिनँ भन्ने कुराहरू तपाईँहरूले चाहिँ इन्कार गरेर, प्रभुलाई इन्कार गरेर साइन गरेर आउनुभयो भन्ने कुरा थियो। अनि त्यहाँनिर चाहिँ प्रभु तपाईँले हामीले इन्कार गरेको हो कि हो कसो हो तपाईँले देखाउनुहोस् भनेर त्यहाँनिर त्यो राति चाहिँ प्रार्थनाको लागि जुटेका थियौँ। 20-30 जना 40 जना त्यो अनुग्रह भवनको माथिल्लो तल्लामा एउटा ठुलो हल जस्तो थियो, अनि त्यहाँनिर हामी प्रार्थना गर्दै थियौँ। र प्रार्थना गर्दा गर्दै बिचमा मेरो श्रीमान उठेर निस्किनु भयो। अनि म चाहिँ सम्झेँ तल चियाको लागि केही बन्दोबस्त गर्न जानुभयो होला भनेर, अहिले आउँछ आउँदैन, अहिले आउँछ आउँदैन। अनि प्रकाशहरू पनि अन्त खै दाजु खै दाजु भन्नु थाल्यो। अनि म गएर तल हेरेको, तल पनि छैन रहेछ। त्यहाँदेखि चाहिँ हामी हलचल भयो, खोज्नु थाल्यौँ। अनि पछिबाट थाहा पाउँदाखेरि उहाँले चाहिँ तल मान्छे आएको सुनेर निस्किनु भएको थिएछ। अनि तल तल नै प्रहरीहरूले उहाँलाई लगिसकेको।
गिरफ्तार गर्यो।
हजुर,
पछि कसरी थाहा भयो कि उहाँलाई प्रहरीले गिरफ्तार गरिसकेको रहेछ भनेर?
त्यो त अब हामीलाई त त्यो यसरी हराउँदाखेरि त अब त्यही कुरो नै, त्यसैको लागि प्रार्थना गरेर बसिरहेको थियौँ र लगेको।
कसरी थाहा गर्नु?
अनि त्यसपछि त हामी हजुर हजुर अनि त्यसपछि विभिन्न यो पुलिस चौकीहरूमा खोजी गर्नु गए।
आशंका गर्नुभयो तपाईँहरूले प्रहरीले नै एरेस्ट गर्यो भन्ने?
सबैजना दाजुभाइहरू आफ्नो आफ्नो मोटरसाइकल लिएर कतै पनि फेला परेन। तर बिहानखेरि मलाई एकजना असै भाइले आएर यो मङ्गल बजारको प्रहरी कार्यालयको त्यहाँको असै भाइले आएर दिज्यू दाइलाई त त्यहाँ लगेर राखेको छ भन्नुभयो। अनि त्यसपछि हामी प्रकाश सुब्बा हामी त्यहाँ गएर भेटेपछि चाहिँ त्यहाँनिर लगेर राखेको रहेछ।
के त्यहाँ त प्रार्थना गर्ने अरू पनि थिए नि त, प्रकाश सुब्बा हुनुहुन्थ्यो लगायत अन्य व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँलाई मात्र किन एरेस्ट गर्यो प्रहरीले?
थुप्रै थियो, थुप्रै थियो। होइन, उहाँलाई चाहिँ पहिलादेखि नै टार्गेट नै थियो नि त, पहिला नै उ गरेर लगिसकेको थियो र प्रकाश पनि टार्गेटमै थियो। उहाँ दुईजनाहरू विशेष उस थियो।
पछि तपाईँहरू त्यो कस्टडीमा भेट्न जानुभयो होइन एडन सरलाई, के भन्नुभयो उहाँले त्यतिखेर?
हजुर हजुर।
के उहाँको प्रतिक्रिया के थियो?
उहाँको प्रतिक्रिया त उहाँले जहिले पनि यो कुरालाई त एकदमै हाम्रो क्याम्पस क्रुसेडकै अफिसमा पनि उहाँले यो कुरा सेयर गर्नु, उहाँ हामी जाँदा फर्के जब मिटिङमा गयौँ उहाँले एकदमै यसलाई त रमाइलो पाराले भन्नुभयो।
के के भन्नुहुन्थ्यो?
मलाई चाहिँ अब 20 बाई 20 को रुममा राखेको थियो। अनि त्यो रुममा चाहिँ हामी 15-20 जना मानिसहरू थियौँ। अनि त्यहाँनिर चाहिँ एकदम एट्याच बाथरुम, एट्याच टोइलेट थियो, तर there was no partition in between भनेर भन्नुभयो। त्यस्तो प्रकारले उहाँले एकदमै रमाइलो पाराले यो कुराहरू सेयर गर्नुहुन्थ्यो त्यहाँनिर। अनि
कति कति दिन चाहिँ उहाँलाई कस्टडीमा राखियो? 28 दिन भन्ने सुनेको थिएँ।
त्यहाँनिर चाहिँ 28-29 दिन थियो। हजुर। अनि म खाना पुऱ्याउनु जाँदाखेरि चाहिँ त्यो एकजना असैले मलाई भन्नुभयो, भाउजू भाउजू भन्थ्यो, तिनीहरूसँग राम्रै परिचय थियो, एकछिन यता आउनुहोस् न भन्नुभयो। अनि म चाहिँ खाना दिनुलाई जाँदै थिएँ, यो दिएर आउँछु नि भन्दा होइन आउनुहोस् न एकछिन भनेर भन्नुभयो। अनि तपाईँहरूलाई त तपाईँहरूको आफ्नै मान्छेहरूले तपाईँहरूको विरोधमा चिठी लेखेर पठाएको छ है सरकारलाई भन्नुभयो। अन्त मैले किन के छ भाइ भन्दाखेरि हेर्नुहुन्छ चिठी भन्दा पर्खनुहोस् ल म खाना चाहिँ दिएर आउँछु नि त उहाँलाई भनेर खाना दिनु जाँदाखेरि उहाँलाई मैले सोधेँ, यसरी त हाम्रो तपाईँको विषयमा चिठी हाले काटेर हालेको छ अरे, अब असै भाइसँग छ अरे, पढ्नुहुन्छ भनेर सोध्दैछ भनेर भनेको। उहाँले भन्नुभयो त्यो चिठी चाहिँ हातले लेखेको छ कि टाइप गरेको छ सोध न भन्नुभयो। अनि मैले गएर सोधेँ हातले, अन्त उहाँले भन्नुभयो हातले लेखेको छ। अनि मैले उहाँलाई भन्दा हातले लेखेको छ अरे भनेर परैबाट कराएँ। त्यसो भन्दा उहाँले यसो गर्नुभयो है, त्यसो भए नल्याऊ भन्नुभयो।
नपढ्नु भन्नुभयो तपाईँलाई?
अनि मैले हजुर मलाई चाहिँ एकदम कौतूहल नि अब है, एउटा स्त्री हामी मान्छे त्यस्तो कुरामा
किन भन्नुभयो होला? को रहेछ होइन, किन लेख्यो होला भनेर जिज्ञासु हुनुभयो जान्नलाई।
हजुर को रहेछ किन रहेछ, अनि उहाँलाई हजुर जिज्ञासा भयो। तर उहाँलाई मैले किन नपढ्ने त भन्दाखेरि ह्यान्डराइटिङ हातले लेखेको हो भने चाहिँ म फेरि तपाईँहरूकै भाइ भनेर भन्दैछ, म त्यो भाइलाई फेरि ह्यान्डराइटिङबाट म चिन्छु, अनि मलाई त्यो भाइलाई प्रेम गर्नु गाह्रो हुन्छ भन्ने यो कुरा चाहिँ उहाँले भन्नुभएको। अनि त्यो कुराले नै मेरो जीवनमा ठुलो असर पारेको थियो।
तपाईँले पढ्नु भएन।
पढ्यौँ न हामीले, तर थाहा चाहिँ पायौँ पछिबाट गएर।
किन उहाँले त्यसरी उहाँले त्यो प्रहरीमा त्यसरी रिपोर्ट गर्नुभएको रहेछ? केही थाहा गर्नुभयो पछि? कारण के थियो?
त्यही हो जेलसी, त्यस्तै त हो नि हाम्रो क्रिस्चियन समाजमा भनेर मात्रै हुँदैन।
पछि के भयो उहाँको अवस्था? एकैछिन एडोन सर त त्यहाँ 28 दिन बस्नुभयो, जसले रिपोर्ट गरिदिनु भयो नि, जो नेपाली ह्यान्डराइटिङ थियो नि, उहाँको अवस्था के भयो पछि?
हजुर, उहाँलाई हामीले प्रभुलाई धन्यवाद होस्, प्रेम गरिराख्नु सक्यौँ है। अनि धेरै पछि 2-3 वर्षपछि आएर उहाँले कन्फेस गर्नुभयो, मैले तपाईँहरूको यो विरोधमा काम गरेको थिएँ भनेर।
ए वाह,
अनि त्यो भाइ पास्टर हुनुहुन्छ।
अहिले पनि पछि 28 दिनसम्म त्यो कसरी त्यो तपाईँ त बारम्बार भेट्न जानुहुन्थ्यो होला, के थियो एडोन सरको त्यतिखेरको प्रतिक्रिया, के भन्नुहुन्थ्यो?
हजुर हजुर
पछि त अब कारागार चलान गर्ने कुरा भयो होला, मुद्दा लगाइसके पछाडि फेरि कारागार जानुपर्ने अवस्था पनि थियो होला।
हजुर।
पछि 28 दिनसम्म बसिसके पछाडि कसरी उहाँ रिलिज हुनुभयो त्यहाँबाट?
के अब त्यो के के त्यो जोनल कोर्ट, के के कोर्ट, त्यो के अरे त्यो स्तरमा एउटा कोर्ट हुँदो रहेछ। त्यो कोर्टले चाहिँ अब बेलमा रिलिज गर्यो उहाँलाई। र बेलमा रिलिज गरेपछि चाहिँ त्यसपछि हामी त्यो अदालतको स्टेप स्टेप है, रिजनल जोनल त्योमा हामी धाउनु पर्ने स्थिति थियो। र त्यो सबैबाट नै उहाँ चाहिँ छुटकारा पाउँदै पाउँदै जानुभयो। तर सुप्रिम कोर्टमा गएर मात्रै उहाँलाई त्यो 6 वर्ष कैद सजाय र त्यसपछि देश छोड्न पर्ने स्थिति त्यति बेला सुप्रिम कोर्टले दिएको।
ए, सुप्रिम कोर्टसम्म पुग्यो।
हजुर, सुप्रिम कोर्टसम्म पुगेको।
28 दिन कस्टडीबाट बसिसके पछाडि सुप्रिम कोर्टले अब 6 वर्षको सजाय सुनायो।
होइन, त्यहाँपछि त्यही त भने त्यहाँ त्यो चाहिँ के भन्छ त्यो सबभन्दा तल्लो स्तरको जिल्ला अदालतले उहाँलाई रिलिज गरेको बेलमा।
जिल्ला अदालत,
त्यहाँदेखि फेरि अर्को त्यसमाथिको अदालत, त्यसमाथिको अदालत, झन्डै हजुर उच्च अदालतहरूमा हुँदै हुँदै सुप्रिम कोर्ट पुगेको।
उच्च अदालत, सुप्रिम कोर्ट।
अनि त्यो बिच त धेरै नै लामो समय थियो, झन्डै 90सम्म पुगेको थियो त्यो केस।
78मा उहाँ एरेस्ट हुनुभयो, 78मा होइन?
हजुर, होइन 78 होइन, 82मा।
ए, 1982मा 90सम्म पुग्यो यो, 81 82को बिचमा।
हजुर, 81 82 हजुर। अनि 6-7 वर्ष त यो डिफ्रेन्ट त्यो लेभलबाट भएर जाँदाखेरि नै त्यो भएको थियो।
पछि उहाँ चाहिँ त्यो पछि 6 वर्ष जुन सुप्रिम कोर्टले डिसिजन सुनायो निर्णय, त्यस पछाडिको स्टेप के भयो?
हजुर,
उहाँ त्यहाँबाट उहाँ पन्छिने बाटो पाउनुभयो
पन्छिने बाटो होइन, त्यति बेला चाहिँ श्री 5को सरकार हुनुहुन्थ्यो र सर्वोच्चभन्दा माथि चाहिँ उहाँको अधिकार थिएछ।
श्री 5को सरकारको, राजाको।
हजुर, श्री 5को सरकारको। हजुर, सर्वोच्चबाट चाहिँ हामीले श्री 5को सरकारलाई हामीले अपिल गर्न सक्ने त्यो ठाउँ थियो र त्यस कारणले उहाँलाई तुरुन्तै एरेस्ट गरिएन। उहाँलाई चाहिँ हाम्रो क्याम्पस क्रुसेडको डिरेक्टरहरूले, इन्टरनेसनल डिरेक्टरले त त्यति गरेर पनि देशबाट छोड्नै पर्छ भने तिमीहरू अहिले नै निस्क भनेर भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ अब हामी चाहिँ दुईजना नै क्रुसेडमा काम गर्नुपर्ने र मलाई पनि त्यो छुटेर बस्नु दिने उयो नै थिएन। तर म चाहिँ राति बसेर प्रार्थना गर्दाखेरि परमेश्वरले मलाई स्पष्ट यही देशमा रहनुपर्छ भन्ने प्रतिज्ञा उहाँले दिनुभयो र म चाहिँ बसेर अनि राजालाई अपिल गरेको। अनि उहाँ चाहिँ उता उहाँलाई चाहिँ सिलगढी पठाएको।
उहाँ चाहिँ इन्डियातिर जानुभयो।
हजुर,
अपिल गरिसके पछाडि कति दिनपछि त्यसको रिजल्ट आयो?
रिजल्टै आएन नि। त्यसपछि त डेमोक्रेसी एनाउन्स भयो र एक वर्षपछि त हजुर, अनि उहाँ फर्केर आउनु सक्नुभयो।
ए, भइसक्यो।
हजुर, एकदम हजुर, सबै केसहरू डिसमिस भयो।
त्यसपछि त्यो केस डिसमिस भयो, सत्ता परिवर्तन भयो, राज्य व्यवस्था नै परिवर्तन भयो नि त होइन त्यतिखेर त त्यत्तिकै त्यो डिसमिस भयो।
हजुर, सबै परिवर्तन। हजुर, हो, हजुर,
यो सबै हेर्दाखेरि त एउटा परमेश्वरको इच्छा योजना होइन होइन यो भन्न सकिन्छ।
एकदमै एकदमै भाइ। जसै फर्केर हेर्छु त्यो घर बनाउँदा हामी ब्लु प्रिन्ट तयारी गरेर अनि त्यही अनुसार गर्दै जान्छौँ नि, त्यो परमेश्वरको ब्लु प्रिन्ट देख्न सक्छु अहिले।
अब यही बिचमा क्याम्पस क्रुसेड अफिसियल्ली कहिले जोइन गर्नुभयो?
अफिसियली 74मा उहाँ जानुभएको ट्रेनिङमा।
फिलिपिन्स जानुभयो।
हजुर, अनि 74को अन्ततिर आएर 75देखि चाहिँ सुरु भएको अफिसियली।
कति वर्षसम्म सेवा गर्नुभयो उहाँले?
हामीले 2000मा चाहिँ 25 इयर्स कम्प्लिट गरेर त्यसपछि 2000मा एउटा पाटनको पनि एउटा कार्यक्रममा हामीले प्रकाश सुब्बा र शान्ति बहिनीलाई ह्यान्डओभर गरेर गरेको 2000मा।
25 वर्ष सेवा गर्नुभयो है।
हजुर, क्रुसेडको माध्यमबाट मात्रै, त्यसको अगाडि अलिकति।
अब त्यो 25 वर्षको तपाईँहरूको अनुभव, त्यतिखेरको सङ्घर्ष, त्यतिखेरको अभाव, त्यतिखेर सरकारबाट, प्रहरी प्रशासनबाट होइन, अन्य लेभलबाट पनि जुन खालको एक खालको काम गर्न सजिलो थिएन होइन।
हजुर, हो,
पञ्चायत त्यतिखेर पहिला त पञ्चायत, पछि त अब व्यवस्था बदलियो। पञ्चायतदेखि तपाईँले यो प्रजातन्त्रको पुनर्बहाली भएपछि होइन, 46 पछाडि 47को संविधान आयो, बहुदल आयो, त्यो चाख्नुभयो, पञ्चायत पनि चाख्नुभयो तपाईँहरूले, यता बहुदल पनि चाख्नुभयो कि होइन, प्रजातन्त्र सन् 2000सम्म तपाईँहरूले काम गर्नुभयो।
हजुर हजुर हजुर, हजुर
त्यो बिचमा त्यो अनुभवलाई कसरी हेर्नुहुन्छ? नेपालभरि त्यतिखेर 1975देखि त त्यतिखेर त धेरै चर्चहरू थिएनन्, 2000सम्म आइपुग्दासम्म त चर्चहरू त निर्माण भइसकेका थिए धेरै सयौँको सङ्ख्यामा नेपालभरि।
हजुर हजुर हजुर, हो,
कसरी त्यो बिचमा काम गर्नुभयो तपाईँहरू नेपाल क्याम्पस क्रुसेडमा रहेर? कस्ता खालका बाधा व्यवधानहरू आए, कति सजिलो कति अप्ठ्यारो के थियो?
धेरै नै गाह्रो थियो भाइ, किनकि क्याम्पस क्रुसेडको एउटा नियम थियो कि क्याम्पसमा गएर काम गर्ने है, क्याम्पस क्रुसेडले त्यो अनुसारले ट्रेनिङ दिएको। अब यहाँनिर हाम्रो क्याम्पसमा गएर काम गर्ने उ त्यो नै थिएन है, त्यस प्रकारको उ त्यो नै थिएन। अनि हामीलाई त क्याम्पसमा पस्नु पनि दिँदैन थियो त्यस दिनताका है। अनि हामी धेरै क्याम्पसहरूमा जान्थ्यौँ, अनि क्याम्पस बाहिर बसेर कहिले बिदा हुन्छ, अनि कतिपल्ट चाहिँ हामी उनीहरू बस्ने ठाउँहरूमा त्यहाँ घरहरूमा गएर उनीहरूसँग भेटेर हामी त्यो प्रकारले गर्थ्यौँ। अनि पछि चाहिँ हामीलाई त्यो कुरो पनि धेरै गाह्रो हुँदै गयो। अनि हामीले चाहिँ चर्चलाई बेस बनाएर चर्चको माध्यमले गर्ने भन्ने चाहिँ यो चाहिँ एडोन सरले आफूले नै यो स्ट्राटेजी सुरु गर्नुभएको हो। अनि त्यसमा पनि माथिबाट चाहिँ हामीलाई धेरै गाह्रो थियो, किनकि क्रुसेडको नियमभन्दा बाहिर प्रकारले हामीले गर्न थालेको थियौँ। अनि तर पनि उहाँहरूले चाहिँ देशको स्थिति अनुसार उहाँहरूले त्यो कुरालाई स्वीकार गर्नुभयो, परिस्थिति यस्तो छ भनेर। अनि त्यसपछि चाहिँ हामीले चर्चमा भएका जवानहरूलाई मोबिलाइज गर्न थाल्यौँ। अनि त्यो प्रकारले चर्चको माध्यमले नै हामीले काम चाहिँ सुरु गऱ्यौँ। अनि त्यति नै बेला चाहिँ हामीले यो 3 दिने एलटिआई अनि 1 महिने तालिमहरू, तालिम चाहिँ होइन, पहिला 3 दिने थियो, त्यसपछि 1 महिने एनएलजिसिटिसी पनि थियो।
जिसिटिसी होइन 3 दिने, त्यस पछाडि एनएलजिसिटिसी।
हजुर, त्यो जिसिटिसी त 9 महिने तालिम थियो, त यहाँ पछि धेरै पछि आयो।
हजुर।
र त्यो सानो सानो उसमा तालिमहरू दिएर हुर्काउँदै बढाउँदै गरेर उनीहरूलाई नै मोबिलाइज गरेको कुरो हो। अनि त्यही दोस्रो तिमोथी 2:2 अनुसार उनीहरूलाई जाऊ चेला बनाऊ भन्ने कुराहरू चाहिँ त्यो सिकाएर त्यो चाहिँ उहाँहरूले नै काम चाहिँ भएको हो।
तपाईँहरूको पालामा एनसिसी अथवा Nepal Campus Crusade for Christ जसरी स्थापना भयो, नेपालको चर्च इतिहासमा अथवा नेपालमा चर्चहरूमा जागृति ल्याउनको निम्ति अहिले मैले एउटा यो मिडियाको पर्सपेक्टिभबाट हेर्दाखेरि क्याम्पस क्रुसेडको ठुलो भूमिका छ।
हजुर हजुर हजुर
त्यसमा पनि तपाईँहरूको एडोन सर र तपाईँको फलस्वरूप अहिले नेपालभरि नै चर्चहरू स्थापना भए होइन, परमेश्वरको राज्य चाहिँ फैलियो, आफ्नो महिमाको काम भयो।
हजुर
त्यतिखेर सजिलो थिएन नि काम गर्न, तैपनि तपाईँहरूले दिलो ज्यानले तन मन दिएर नेपालभरि नै क्याम्पस क्रुसेड फैलियो होइन त, पूर्वदेखि मध्यदेखि पश्चिम महाकालीसम्म त्यतिखेर।
हजुर हजुर हजुर
कसरी तपाईँहरूले त्यो नेपालभरि यो क्याम्पस क्रुसेडलाई तपाईँहरूले सुरुवात गर्नुभएको थियो? सुरुमा तपाईँहरू दुईजना मात्र हुनुहुन्थ्यो, पछि त स्टाफहरू पनि थपिए।
हजुर
अहिले पनि क्याम्पस क्रुसेडले काम गरिराखेको छ। तर जतिखेर एडोन सरले नेतृत्व गर्नुभएको थियो, म निर्धक्कका साथ त्यो भन्न सक्छु, जुन खालको प्रभाव चाहिँ नेपाली चर्चहरूमा अथवा नेपालभरि क्याम्पस क्रुसेडले जुन मिसनको काम, सुसमाचारको काम, चर्च स्थापना के अरे अगुवापन, लिडरसिप, चर्च आफैले त स्थापना गर्दैन थियो क्याम्पस क्रुसेडले, तर स्थानीय चर्च इक्विप गर्नलाई, इम्पावर गर्नलाई त सहयोग पुर्यायो नि त होइन।
हजुर हजुर होइन हजुर हजुर
तर त्यसपछि चाहिँ खासै कम्पेरिटिभली हुन सकेन भन्ने मैले सुनेँ होइन, मैले पनि अब्जर्भेसन गर्दाखेरि मैले त्यो पाएँ।
त्यसै भन्छ। हजुर
तपाईँहरूले कसरी काम गर्नुहुन्थ्यो तपाईँले त्यतिखेर त्यो अवस्थामा? बाहुरीमा पूर्वदेखि पश्चिमसम्म तपाईँहरू फैलिनुभयो। एडोन सर त सुदूरपश्चिममा पनि गएर धेरै पटक उहाँ त मोटर बाइकमा गएर पनि होइन, त्यहाँ हाम्रो दाई हेरालाल भाटसँग त्यहाँ सँगै बसेर हाम्रो गाउँमा बस्नु भएको छ अरे कति दिन उहाँ त्यतिखेर, म त जन्मेकै थिएँ त्यतिखेर होइन।
हजुर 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 हजुर।
अनि कसरी तपाईँहरूले त्यो त्यति ठुलो दर्शन देख्नुभयो र फलस्वरूप देशभरि क्याम्पस क्रुसेडले त्यो प्रभाव पार्न सफल भयो?
खै भाइ त्यो कसरी भन्नु, अब त्यति बेला त हामीले यस्तो होला भनेर त सोचेकै थिएनौँ। अनि यसको आउटकम, यसको रिजल्ट चाहिँ यस प्रकारले हामी आज गएर देख्न पाउँछौँ भन्ने पनि थाहा थिएन। परमेश्वरको आत्माले जुन प्रकारले हामीलाई देखाउनु भयो, प्रार्थना अनि सुसमाचार, त्यो चाहिँ एकदमै के भन्ने एउटा लिक, ट्रेनको लिक जस्तै त्यस प्रकारले सुसमाचार र त्यो उयो सँगसँगै हामीले गर्दै गयौँ। र अब हाम्रो काम मात्रै होइन, त्यति बेला धेरै यो रोगी बिरामीहरू निको भए, भूत लागेकोहरू निको भए। अनि त्यो चाहिँ भाइ म अहिले फर्केर उ गर्दाखेरि चाहिँ नयाँ नियममा जिएको जस्तो समय थियो। हामी जहाँ गयो, अब म त मैले भनिहालेँ हिन्दू परिवारबाट आएको एकदमै नयाँ क्रिस्चियन आएर पाटनमा गर्दाखेरि बिरामीहरू लिएर आउँथ्यो घरमा। अब उहाँ हुँदा त उहाँले प्रार्थना गर्नुहुन्थ्यो, निको हुन्थ्यो। उहाँ नहुँदा त उनीहरूले मलाई प्रार्थना गरिदिनुहोस् भन्थ्यो, मलाई प्रार्थना गर्नु आउँदैन थियो त्यति बेला। अनि म त प्रभु उहाँहरू चाहिँ मेरोमा आएको होइन, एडोनकोमा आएको होइन, तपाईँकोमा आएको हो र तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले नै छुनुहोस् अनि जुन काम तपाईँले नयाँ नियमको समयमा गर्नुभयो त्यो काम यहाँ गर्नुहोस्। यसरी नै साधारण तरिकाले प्रार्थना गरेर अचम्म अचम्मको काम देख्न सकेको छु भाइ। त्यो चाहिँ परमेश्वरको काम हो।
वाह।
एकदमै एकदमै अचम्म कामहरू हामीले विटनेस देख्ने मौका प्रभुले हामीलाई दिनुभएको।
अब यो 25 वर्षको क्याम्पस क्रुसेडमा काम गर्दाखेरि देशभरि जुन खालको प्रभाव पार्न सफल हुनुभयो, तपाईँहरूद्वारा परमेश्वरले त्यो काम गर्नुभयो, सामर्थ्य दिनुभयो, शक्ति प्रदान गर्नुभयो होइन, तपाईँहरूले गर्नुभयो। त्यो बिचमा कहिले पनि निराश पनि आएन? ओहो फर्केर जाम, यो त साह्रै गाह्रो भयो नेपालमा भन्ने भएन?
त्यो चाहिँ कहिले पनि भएन, त्यो चाहिँ कहिले पनि भएन। मैले भने नि उहाँलाई
त्यत्रो पक्राउ पर्नुभयो, 28 दिनसम्म कस्टडी बस्नुभयो तपाईँको श्रीमान।
हो, त्यही परमेश्वरको वचन चाहिँ एकदमै यति साह्रो छ कि भाइ, हाम्रो डे टु डे लाइफमा परमेश्वरको वचनले हामीलाई गाइड गर्छ। मैले भने नि हामी श्रीमान श्रीमती नै देश छोडेर जानुपर्ने स्थिति, तर मैले चाहिँ त्यो पद यर्मिया 42 अध्यायको 10, 11, 12 पद एकदम तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बनाइराख्नेछु, एकदमै स्पष्टसँगले प्रभुले मलाई त्यहीँ बस्नुपर्छ भन्ने भन्नुभयो र म बसेर त्यो वकिलको माध्यमले हामीले राजालाई अपिल गर्ने कामहरू गरेको हो। अब त्यो अपिल के अरे एक्सेप्ट भएन भने तपाईँलाई मर्गेज राखेको धरोटीमा तपाईँ बस्नुभएको छ, तपाईँलाई लान्छ भन्ने कुराहरू पनि थियो, तर केही जस्तो पनि लाग्दैन थियो त्यति बेला होइन। ए परमेश्वरले यस्तो वचन दिनुभएको छ, उहाँले पुरा गर्नुहुन्छ। अनि साँच्चै नै परमेश्वरले पुरा पनि गर्नुभयो।
वाह, त्यो सुरक्षाको कुनै शङ्का थिएन होइन?
हजुर
परमेश्वरबाटको फुल सुरक्षा थियो, सेक्युरिटी थियो र उहाँमै हामी सुरक्षित छौँ भन्ने त्यो फिल तपाईँलाई थियो, शङ्का केही पनि थिएन।
हजुर हजुर हो, हजुर हजुर।
सबै कुरामा तयार हुनुभयो, राजी हुनुभयो, संसारको कुरामा कम्प्रोमाइज गर्नु भएन।
धेरै गाह्रो थियो, पैसा रुपियाँको कुरा एकदमै अभाव थियो।
हो, त्यो पनि सुनौ न, कतिको अभाव खेप्नु पऱ्यो त्यतिखेर तपाईँले?
हो, एकदमै अभाव थियो, घटी कमी थियो, किनभने क्याम्पस क्रुसेड त आफै फन्ड रेज गरेर चलाउनु पर्ने हो, त्यो सबैलाई थाहा भएकै कुरो हो। पहिला केही समय चाहिँ हामीलाई बाहिरबाट एक दुईजना साथीहरूले हेल्प गर्नु थाल्यो, तर उनीहरूले पनि उनीहरूको कुरो राम्रो हो, हाम्रो बाहिरको सपोर्टमा निर्भर नहोस्, डिपेन्डेन्ट नहोस् भनेर उहाँहरूले 50% त्यहाँदेखि 25% गर्दै घटाउँदै घटाउँदै जानुभयो है। अनि त्यसपछि अब हाम्रो यहाँ त अब यो हामी त एउटा गैर कानुनी काम गर्नेहरूलाई कसले चाहिँ सपोर्ट गर्छ, एकदमै कम्ती सपोर्ट।
सरकारको नजरमा गैर कानुनी भनौँ न।
हजुर हो। अनि क्रिस्चियनहरूकोले अब नन क्रिस्चियनहरूले पनि त त्यसरी सम्झिन्थ्यो, क्रिस्चियनहरू त्यस समय त्यति सामर्थ्य नै थिएन है, दिने
थिएनन्, औँलामा गर्न सक्ने क्रिस्चियनहरू थिए नेपालमा होइन?
कुरामा सिकेकै थिएनन्। अब अहिले पो दिने कुराहरू सिकिरहेका छन्, त्यो भइरहेका छन्। त्यति बेला त त्यो दिने विषयहरूमा पनि। तर एउटा कुरो कि यो बुद्धिस्ट ब्याकग्राउन्डबाट आएकोहरूले चाहिँ एकदमै दिने त्यो चाहिँ हामीले अनुभव गरेको कुरा चाहिँ। अनि अचम्म अचम्मसँगले परमेश्वरले प्रोभाइड गर्नुभएको छ भाइ। म त त्यो यहोवा यिरे भन्ने कुरो त हामीले त अनुभव गर्ने मौका पायौँ क्या, उहाँको नाम हो भनेर भन्ने मात्र होइन, हाम्रो एभ्रिडे लाइफमा दिनदिनको जीवनमा यहोवा यिरे चाहिँ उहाँले प्रमाणित गर्नुभयो।
आमेन, आमेन। मलाई आज तपाईँसँगको यो अन्तर्वार्तामा, यो पडकास्टमा, संवादमा दुई तिनवटा प्रश्न छुटाउनै हुन्न भन्ने लाग्छ। त्यतिखेर यति धेरै नेपालमा नेपाली लिडरहरूलाई अगुवापनमा कसरी उहाँले यति धेरै निर्माण गर्नुभयो कि यो एडोन सरले, एकदम सुन्न मन लाग्यो मलाई। जहाँ गए पनि हामीलाई एडोन सरले सिकाउनु भएको, अहिलेको नयाँ पुस्ता होइन, त्यतिखेरको 70, 90, 70 पछिको कुरा गर्दैछु मैले, 75, 80, 85 पछाडि, 90 पछाडि, 90को दशक पछाडिको अगुवाहरू, पास्टर अगुवाहरू, एडोन सरले हामीलाई सिकाएको भन्ने मान्छेहरू प्राय प्राय छन्।
हजुर हजुर हजुर।
कसरी उहाँले यसरी यो सानो सानो हृदय र सानो दर्शन र सानो के अरे बोझ भएको व्यक्ति चाहिँ होइन, कसरी यो देशभरि नै चर्च अगुवाहरू निर्माण गर्नमा उहाँ सफल हुनुभयो?
अब कसरी भनौँ, अब हामीले पहिला त नेवारी समाजमा गऱ्यौँ, अनि नेवारी भाइ बहिनीहरूको बिचमा काम गर्नु जाँदाखेरि अब भाषा थाहा छैन, केही थाहा छैन है। अनि घर घर घुम्नुहुन्थ्यो भाइहरूलाई, मङ्गल भाइहरू को कोलाई लिएर, अनि उहाँहरू जस्तै नै भएर उहाँ जिउनु भयो। नेवारी भाषामा गीत गाउनु भाइहरूलाई एन्करेज गर्नलाई ज्ञानेश्वर चर्चमा भाइहरूलाई अगाडि राखेर उहाँ पनि बसेर नेवारी गीत गाउनुहुन्थ्यो है। अनि सबैभन्दा ठुलो कुरो चाहिँ उहाँको नम्रता हो भाइ, म चाहिँ त्यही नै भन्छु। अनि उहाँ चाहिँ तल्लो तल्लोको स्तरको भाइ बहिनीहरूसँग पनि उहाँ
सबैसँग समान होइन, सबैसँग साथी भइदिने, सबैसँग सहभागी भइदिने।
सबैसँग समान रूपमा। हजुर। अनि एकदमै सजिलो मान्छे। पहिला पहिला देख्दा त अब ठुलो मोटो अलिक मानिसहरू डराउँथे, तर एकपल्ट बोल्नु थाल्नु भएपछि उहाँसँग सजिलैसँग, बच्चा होस् बुढो होस्, एकदमै सजिलैसँग उहाँले जित्न सक्नुहुन्थ्यो मान्छेलाई। र त्यस प्रकारले अनि हिजो अस्ति एउटा भाइको हामीले भिडियो रेकर्डिङ गर्दै थियौँ उहाँको टेस्टिमोनी। उहाँले एउटा कुरो भन्नुभयो के अरे, एडन सरलाई चाहिँ नेवारीहरूको लागि पठाउनु भएको परमेश्वरले भन्ने कुरा।
अनि अर्को कुरा मन्नु भाउजू, यति धेरै तन मन अभाव, तन मन दिएर धन दिएर अभावमै मैले सुनेको छु कति पास्टरहरूलाई अभावमा आउनुहुन्थ्यो अरे जिल्ला बाहिरबाट, आफूसँग जति छ सबै दिएर पठाउनुहुन्थ्यो अरे उहाँले, आफूसँग बाँकी नराखेर, आफूसँग हुँदैन थियो तैपनि उहाँले दिएर भाइ लौ लिएर जाऊ,
होइन भाइ, उहाँले त ऋण गरेर दिएको दिनुहुन्थ्यो।
ऋण गरेर पनि।
हजुर, ऋण गरी गरी दिनुहुन्थ्यो।
ओ my God.
मैले पाटन
कहिलेकाहीँ तपाईँ अब श्रीमती भएको कारण कहिलेकाहीँ रिस उठ्दैन थियो, यो किन यो एडोलले यस्तो गरिराखेको छ भन्ने कुरा एउटा मानवीय विचार हुन्छ नि।
रिस उठ्ने भन्ने कुरो त भाइ, हजुर एउटा घटना म तपाईँलाई भन्छु।
प्लिज
घरमा चामल थिएन है, अनि मैले घरमा अब अलिअलि आइमी मान्छे त अलिकति लुगाई है अलिकति सेभ गर्ने, अनि भएको लुकाइराखेको पैसाहरू दिएर मैले उहाँलाई पाटन चर्चमा, पाटन उसमा हुँदाखेरि नै हो, मङ्गल बजारमा हुँदाखेरि तल गएर चामल किनेर ल्याइदिनुहोस् न भनेर उहाँलाई पैसा दिएर पठाएँ मैले।
सेभ गर्ने हो।
धेरै पनि थिएन, 10-15 रुपियाँ कति थियो। अनि म चाहिँ माथि नानीहरूसँग बच्चाहरूलाई लिएर बसिरहेको, अनि सब्जीहरू केलाएर सब्जीहरू बनाएँ, भात चामल लिएर आउँछ पकाउनु पर्छ भनेर, अहिले आउँछ आउँदैन, भरे आउँछ आउँदैन। अनि पछिबाट म तल झरेर हेर्दाखेरि त मस्तसँगले त्यो पसलमा बसेर, किताब पसलमा बसेर बात गरिराख्नु भएको रहेछ। नेपाली मान्छे टुप्पीबाट धुवाँ छुट्यो भन्ने कुरा।
हजुर,
अब म माथि त्यस्तो अवस्थामा गरिराखेको छु, उहाँ त मजाले गफ गरेर बसिराख्नु भएको। अनि मैले माथि आउनुहोस् त भनेर भनेँ, अनि त्यो दाइ पनि जानुभयो। अनि के भएको खै चामल के गर्नुभएको भन्दाखेरि, होइन हाम्रोभन्दा बढी अभाव लिएर त्यो दाजु आउनु भएको थियो। अनि त्यो दाजु पैसा माग्नलाई आउनु भएको रहेछ, मैले दिएर पठाएँ भन्नुभयो।
भएको सबै दिनुभयो, चामल किन्ने पैसा, बेलुका चामल छैन खानुपर्ने छ।
भएको सबै हजुर छैन हजुर, त्यस्तो अवस्था, त्यस्तो मान्छे।
अरे बाफ्रे। त्यसपछि कसरी तपाईँले चामलको जोहो गर्नुभयो? त्यो दिन बेलुका के खानुभयो?
अब घरमा खै त्यो तरकारी त बनाइराखेको थिएँ, चिउरा सिउरा के गरेर मैले आलु उसिनेको कुरा थाहा छ मलाई, त्यसरी गरेर खुवाएको छु। धेरै त्यस्तो घटनाहरू त धेरै छ।
अर्को कुरा, यो बिचमा तपाईँहरू निकै सङ्घर्ष गर्नुभयो, निकै अभावको जिन्दगी जिउनुभयो होइन। 9 महिनाको शिशु अवस्थाको छोरी ल्याएर तपाईँ दार्जिलिङबाट नेपाल आउनुभयो, विराटनगर हुँदै काठमाडौँ पुग्नुभयो। 25-25 वर्ष क्याम्पस क्रुसेडमा मात्र सेवा गर्नुभयो तपाईँ र तपाईँको श्रीमानले।
हजुर
फलस्वरूप अघि पनि मैले भने कि नेपालभरि अहिले प्रभुको काम र जागृति फैलिनुमा तपाईँ र तपाईँको श्रीमानको ठुलो योगदान छ।
हजुर
मैले यो भनिरहँदाखेरि कसैले पनि प्रश्न गर्न सक्दैनन्। त्यस्तो खालको लिगेसी छोडेर जानुभयो अन्तमा 84 वर्षको उमेरमा होइन तपाईँको श्रीमान एडन सर।
हजुर
तर नि तपाईँहरू फर्केर जाँदाखेरि रित्तै जानुभयो इन्डिया, केही लिएर जानु भएन।
हजुर,
मैले देखाएको छु, अब अरूको कुरा त गर्नु भएन, ठिकै छ, त्यो पार्ट नजाऊँ। मान्छेहरूले लिएर गए, तर तपाईँ र तपाईँको श्रीमानले केही पनि लिएर जानु भएन, रित्तै आउनुभयो, रित्तै जानुभयो, सबै दिएर जानुभयो। कि कस्तो खालको आदर्श जीवन,
खै के कसरी भन्।
नमुना योग्य चेलापनमा हुनुपर्ने गुण।
हजुर
मैले ठिक भन्दैछु? तपाईँ रित्तै जानुभयो नि त, रित्तै जानुभयो नि फर्केर, केही पनि लिएर जानु भएन।
हजुर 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 हजुर, एकदम। के क्याम्पस क्रुसेडमा त्यति बेला प्रोभिडेन्ट फन्ड, ग्रेचुटी केही पनि थिएन।
चाहनु भएको भए नि त तपाईँले चाहनु भएको भए त तपाईँले काठमाडौँमा पनि त ठुल्ठुलो घर बनाएर ऐस आरामसँग बस्न सक्नुहुन्थ्यो नि।
सानो भएदेखि होइन भाइ, मलाई यहाँ कुसुन्तीमा एक रोपनी जग्गा दिएको।
कसले?
त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, आमा छोरी मात्रै हुनुहुन्थ्यो। प्रभुमा मैले ल्याउने उनीहरूलाई मौका भएको थियो है। अहिले पनि छ त्यो बहिनी, सानो भन्ने बहिनी छ कुसुन्तीमै। 8 रोपनी जमिन छ उनीहरूको, त्यहाँ जमिन दिएको है। अनि तँ यहीँ बस, मैसँग बस, यहीँ बसेर गर्नुपर्छ, यहाँ सानो घर बनाएर बस भनेर। त्यस्तो थुप्रो हो, हामीलाई फर्केर नजाऊ, यहीँ बस, यहीँ गरी खाऊ भन्ने।
तपाईँले मान्नु भएन
एक त नागरिकता थिएन, नागरिकता बनाउने उ त्यो पनि भएन। मलाई यो मैले त्यो अलिकति सामाजिक क्षेत्रमा पनि काम गरिराखेको देख्दाखेरि यो के अरे महिलाको एउटा संस्था, त्यहाँबाट त्यो महिला सङ्गठनको ठुलो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले आएर मलाई भन्नु बहिनी सोध्यो भने यहीँ जन्मेको मात्रै भनिदिनुहोस् न, म तपाईँलाई बनाइदिन्छु, तपाईँ यता उसमा काम गर्नु पर्यो दिदीबहिनीको बिचमा भनेर भन्नुभएको।
संस्था?
अनि तिमोथीले नै पनि मामा चाहिँलाई, मामा यताको नागरिकता चाहिन्छ, लिएर बस्नुपर्छ।
आरसी मध्ये
हजुर, उनीहरूले भनेको हो। तर त्यो झुटको आधारमा बनाउनु पर्ने, अब यहीँ जन्मेको त भन्नै पर्यो, अर्काको नाम दिनु पर्यो, बाउ बाजेको नाम।
त्यो कम्प्रोमाइज गर्न मान्नु भएन तपाईँहरूले।
हजुर, अब झुटको आधारमा कुनै कुरो बनिन्छ भने त्यो त कहिले पनि बलियो हुँदैन नि।
तर उद्देश्य त गलत थिएन नि त तपाईँको। उद्देश्य त यो देशमा सेवा गर्नु थियो, चाहनुभएको तपाईँले नागरिकता पनि बनाउन सक्नुहुन्थ्यो, तर श्रीमान श्रीमती मान्नु भएन।
थियो, सकिन्थ्यो। हजुर
एडोन सरले कहिले पनि त्यो कुरा, मैले नागरिकता यत्रो वर्ष उहाँहरूले आफ्नो यौवनकाल यहाँ बिताउनु भयो होइन, तर नागरिकता लिने कुरामा कहिले पनि अग्रसर रहनु भएन।
हजुर।
यो यस्तो आदर्शको खडेरी अहिलेको समयमा, अहिलेको नेपाली भाषी चर्चहरूमा मलाई लाग्छ मैले यो शब्द प्रयोग गर्दाखेरि सायद कोही पनि रिसाउँदैन जस्तो लाग्छ। जब मैले स्वर्गीय एडोन रोङ्गोङको नाम लिएर कुरा गर्दैछु भने सबैले यो कुरा स्वीकार गर्छन् कि उहाँ एउटा नमुना योग्य, एउटा गुड लिगेसी उहाँले नेपाली क्रिस्चियन समुदाय, यो नेपालमा मात्र होइन विश्वभरि भएका नेपाली भाषीहरूलाई छोडेर जानुभयो। यदि आदर्शमान जीवन बिताउनु भयो, आफू अभावमा रहनुभयो, अघि तपाईँले भन्नुभयो खानेकुरा थिएन, चामल थिएन होइन, त्यस्तो अभावको जिन्दगी बिताउनु भयो, तर पनि रेती आउनु रेती फर्केर जानुभयो सिलगढी। पछि कहिले फर्केर त्यहाँ सिलगढीमा प्लिज।
मेरो एउटा अझै भन्नु मन पर्यो, मेरो नानीहरूलाई, मेरो ठुलो छोरी यहाँनिर बाल मन्दिरमा पढ्दै थियो, त्यसपछि त्यो अमर शिशु स्कुलमा मैले भर्ती गरेको थिएँ ठुलो छोरीलाई। अनि एक दिन छोरी स्कुलबाट फर्किँदाखेरि खुट्टा सुमसुमाउँदै के अरे मिसले पिटेको भन्दा त मम्मीले पिटेको दाग राम्रो छ भनेर सुमसुमाउँदै रहेछ। किन भन्दाखेरि त उसको मिसले पिटेको चाहिँ रुलरले फिटले पिटेकोले चौडा दाग रहेछ, मैले चाहिँ चप्पल लगाएकोले गर्दा चप्पलको बुट्टा पनि त्यो रातो भइरहेको रहेछ। अनि किन पिटाइ खायो भनेर भन्दाखेरि उसले भन्नै सकेन। हामीलाई घुमाउनु लगेको थियो, अनि माथिबाट घुमाएर फर्केपछि चाहिँ मलाई स्कुलमा आएर मलाई म्यामले पिट्नु भयो भनेर भन्यो। अनि मलाई चाहिँ अब चित्त बुझेन किन, 5-6 वर्षको थियो ऊ। भोलिपल्ट बिहानै स्कुलमा गएर त्यहाँ एउटा मेरो साथी थियो लीला भन्ने, अनि उसलाई सोधेँ, म्यामले, ठुलो म्यामले त के अरे नानीलाई पिटेछ किन हो भन्दाखेरि, ए नजाऊ होस् म्यामले कराउँछ तँलाई। अनि किन भन्दाखेरि उसले चाहिँ त्यो वज्रबारेमा घुमाउनु लगेको रहेछ नानीहरूलाई। अनि त्यो सबै नानीहरूले त्यो ढुङ्गामा यसो गरेको देख्दा मेरो छोरीले चाहिँ तिमीहरूले ढुङ्गामा किन पैसा हालेको, ढुङ्गामा किन फुल हालेको, राम्रो फुलेको फुल किन त्यहाँ चुडाएर फ्याँकेको, मेरो आमाले त मलाई फुल चुडाउनै दिँदैन भनेर भन्दाखेरि चाहिँ त्यो म्यामले त्यो कुरा सुनेर अर्काको देवी देवतालाई त मलाई त भित्र गएँ म अफिसमा, अन्त म्याम के भयो भनेर देख्नु, मलाई देख्नु बित्तिकै तपाईँ आफ्नो छोरा छोरीहरूलाई अर्काको देवी देवतालाई क्रिटिसाइज गर्नु नसिकाउनुहोस् भनेर गाली गर्नुभयो। अनि घरमा आएर मैले छोरीलाई सम्झाउनु पऱ्यो, उसले किन अब त्यो त किन है त्यो गर्नु हुँदैन भन्ने कुरो चाहिँ मैले सम्झाउनु खोजेँ। अनि सम्झाउँदाखेरि चाहिँ उसले एउटै कुरो भन्यो, अन्त यो सबै स्कुलमा के बिहानदेखि कुनै कस कसको वन्दना गर्नुपर्छ, सरस्वतीको गीत गाउनुपर्छ, कुनै के अनि प्रभु यीशुलाई गीत गाउने स्कुलमा पठाइदिनुहोस् न भन्यो। अब हाम्रो त्यसो उयो नै थिएन। अनि त्यो मैले भनेँ उसलाई, तिम्रो त्यस्तो इच्छा हो भने प्रार्थना गर, प्रभुले पुरा गर्नुहुन्छ। अनि पछिबाट दार्जिलिङबाट मेरो एकजना साथीले उसले खबर पठाएर मलाई, उसलाई कुरा गर्दाखेरि उसले मलाई भन्यो कि हाम्रो स्कुलमा मिसनरी, तिमीहरू त मिसनरी जस्तो भएर नेपालमा काम गर्दैछौ, उसको नानीहरूलाई 45% डिस्काउन्ट दिन्छ। अनि त्यहाँबाट मैले ठुलो छोरीलाई माउन्ट हर्मन हालेको, अनि छुट त्यसरी मिल्दै थियो। त्यहाँदेखि त्यति मात्र होइन भाइ, त्यसपछि अर्को छोरीलाई पनि हालेँ। अनि वर्षको अन्तमा स्कुलबाट फर्किँदा चिठी लिएर आउँथ्यो, तपाईँको छोरीको स्कुल फिस क्लियर गर्नु सक्नुहुन्न भने नपठाउनुहोस् है।
Oh my God.
अनि त्यो चिठी राखेर हामी दुईजना प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँको इच्छा छ भने तपाईँले प्रोभाइड गर्नुहुन्छ, तपाईँको इच्छा छैन भने ठिकै छ, हामी यहीँनिर भानुभक्त स्कुलै पठाउँला भनेर भन्थ्यौँ त्यसरी। अनि त्यो गरेर एकपल्ट म सिङ्गापुर एउटा प्रेयर कन्फरेन्समा गएको थिएँ। एकदमै आशिषित कुरो छ र मैले सेयर गर्न लागेको। अनि यसरी सबैजना राति पुग्यौँ, अनि राति चाहिँ बसेर ओरिएन्टेसन मात्रै थियो। अनि त्यहाँ सिङ्गापुरमा त्यस प्रकारले अनि सबैले आफ्नो आफ्नो नाम र कुन देशबाट आएको त्यति मात्रै भन्नु पर्थ्यो। अनि त्यति मात्रै भन्यौँ। अनि त्यसपछि एक दुईवटा गीत भजन गाएर हामी गयौँ। अनि भोलिपल्ट बिहान डिभोसनको लागि फेरि भेला भयौँ। अनि बिहान स्तुति प्रशंसा भइराखेको थियो। अनि पछाडिबाट एउटा मान्छेले आएर मलाई यस्तो गर्नुभयो, यसो हेरेको, एकछिन बाहिर आइज न भन्यो। अन्त मैले किन अब यति राम्रो स्तुति प्रशंसाको टाइम भइरहेछ किन भने, it's important please come भनेर भने। त्यहाँबाट बाहिर त निस्केँ। त्यहाँदेखि फेरि उसले कफी सपमा जाउँ भन्यो। मलाई त अब है म एक्लै आइमी मान्छे गएको, अब एउटा लोग्ने मान्छेले त्यस्तो स्तुति प्रशंसाको टाइमबाट निकालेर उता लाँदाखेरि त मलाई त अलिकति गाह्रो लागेको थियो। अन्त उसले भन्यो नसुर्ता, परमेश्वरले तेरो लागि केही मलाई वचन दिनुभएको छ भन्नुभयो। अनि त्यहाँबाट मलाई त्यो कफी सपमा उहाँले कफी अर्डर गर्नुभयो अनि बस्यो। अन्त म त के भन्नुहोस् न, मलाई चाहिँ अब हतार है फर्केर त्यहाँ जानुको लागि। अनि उहाँले एकैचोटि एउटा कुरो भन्नुभयो, मलाई त्यहाँ बसिरहेको बेलामा परमेश्वरले तेरो पारिवारिक खाँचोको कुरा मलाई देखाउनु भयो भन्नु बित्तिकै त म त त्यो चिठी सम्झेँ, चिठी सम्झेर म रुनु थालेँ भाइ त्यहाँनिर।
वाह।
अन्त त्यो मान्छे त छक्क पऱ्यो, के भयो कि के भयो भनेर भन्दाखेरि अनि मैले यस्तो यस्तो उयो भएको छ भन्दाखेरि अनि विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो व्यक्तिले हामीलाई आजको दिनसम्म सहायता गर्नुभएको।
परमेश्वरले कसरी जुटाउनु हुँदो रहेछ होइन?
अनि मेरो श्रीमानले कहिले पनि भेट्नु भएन उहाँलाई, अन्तिम दिनसम्म भेट्नु भएन, कहिले पनि भेट्नु भएन। मैले त्यहीँ भेटेको मात्रै हो, त्यहाँदेखि दोस्रोचोटि भेट भएन, खालि चिठी पत्र। अनि मैले चिठी लेखेर पठाउँदा पनि तेरो समय चाहिँ तैँले चिठी लेखेर खर्च, मलाई चिठी लेखेर खर्च नगर, यो समय प्रभुको काममा दे भनेर उहाँले जवाब लेखेको। त्यो चिठी अझै राखेको छु मैले। अनि त्यसरी क्या परमेश्वरको काम नि। अनि किन सुर्ताउने, सुर्ताउने त त्यस्तो कुराहरू देखेपछि त कहिले पनि सुर्ताउने कुरै भएन क्या।
धन सम्पत्तिको कहिले पनि लोभ मोह गर्नु भएन है एडोन सरले। किन किन कति बैङ्क अकाउन्ट खोल्नु भएन?
सरले कहिले ब्याङ्क एकाउन्ट खोल्नु भएन, कहिले खोल्नु भएन, ब्याङ्कमा कहिले जानु भएन, कुनै पनि सरकारी अफिसमा उहाँ खुट्टा टेक्नु भएन।
नेपाल छँदाखेरि बैङ्क अकाउन्ट थिएन
एकाउन्ट थियो यो क्याम्पस क्रुसेडमा हुँदाखेरि स्यालेरी एकाउन्ट खोल्नु परेको थियो, भाइहरूले फर्महरू ल्याएर उहाँलाई गरिदिएको हो।
अफिसको,
अनि
त्यो बाहेक आफ्नो बैङ्क ब्यालेन्स पनि थिएन।
ब्याङ्क ब्यालेन्स त अब त्यहाँ क्रुसेडबाट जति उठाएको छौँ त्यहाँ जान्थ्यौँ, अनि त्यसबाट अब महिनाको खर्चहरू निस्किन्थ्यो। अनि इन्डियामा गएर पनि त्यही क्याम्पस क्रुसेडको एकाउन्ट खोल्नु पर्थ्यो, त्यही अहिलेसम्म चलाइराखेको छु भाइ।
त्यसबाहेक अरू पैसा सेभ कहिले पनि भएन, गर्नु भएन।
कहिले पनि घर बनाउनु, गाडी किन्नु, कहिले पनि सेभ गर्ने त्यो सोच नै आउँदै आएन। अहिले घर छ, गाडी छ, यत्रो वर्ष बिरामी हुनुभयो, डायलासिसको खर्च महिनामा 70-80 हजार हुन्थ्यो डायलासिसको मात्रै, उहाँको औषधि पानी इन्जेक्सन अचम्मसँगले प्रभुले पुऱ्याउनु भएको। कहिले कसैको अगाडि हात फैलाउनु परेन, इभन छोरीहरूलाई धरी अहिलेसम्म माग्नु परेको छैन भाइ। छोरीहरूले भन्छ हामी गर्छौँ नि, अब एउटा छोरी त डक्टर छ, मेडिकल डक्टर छ भेलोरमा।
मेडिकल डाक्टर कतिजना छोराछोरी तपाईँहरूको?
हामी 3जना छोरीहरू हो। अनि जेठी छोरी मेडिकल डक्टर भेलोरमा सिएमसीमा छ, माइली छोरी अस्ट्रेलियामा छ, कान्छी चाहिँ बिहा नगरी हामीसँग आमा बाउको सेवा गर्नु बसिरहेको छ। उनीहरूलाई पनि भन्नु परेको छैन।
अर्को एउटा आदर्शको कुरा कि एउटा यो नेपाली भाषी पास्टर अगुवाहरूले अथवा नयाँ जेनेरेसनले सुन्नुपर्ने, मान्नुपर्ने र यो जानिराख्नुपर्ने कुरा कि त्यत्रो त्यत्रो वर्ष उहाँले सेवा गर्नुभयो। जतिखेर नेपालमा पास्टरहरूको अभाव थियो, अहिले हेर्ने अभाव छैन कि नेपालमा, त्यतिखेर उहाँले त्यत्रो सेवा सुरु गर्दाखेरि पनि तर पास्टर हुने चाहना कहिले गर्नु भएन।
हजुर छैन
किन? जतिखेर पास्टरको आवश्यकता थियो,
उहाँको। हजुर हो
अहिले त च्याउसरी छन् होइन।
म नि
यो प्रभुलाई धन्यवाद दिनुपर्छ। तपाईँहरूको प्रार्थना, तपाईँहरू जस्ता व्यक्तिहरूले यो देशको लागि गर्नुभएको योगदानको कारण आज देशभरि चर्चहरू फैलिए, पास्टर अगुवाहरू निर्माण भए, तपाईँहरू निर्माण गर्नुभयो क्याम्पस क्रुसेड मार्फत होइन। किन उहाँले पास्टर हुने चाहना गर्नुभयो त्यतिखेर पनि त? पाटन जो अहिले पाटन कोइनोनिया पाटन चर्चको रूपमा स्थापना भयो, पहिला चाहिँ पाटन बुक हाउसमा जसरी त्यहाँ तपाईँहरूको सङ्गति सुरुवात भयो, पाटन कोइनोनिया पाटन चर्चको त उहाँ पहिलो पास्टर पनि बन्न सक्नुहुन्थ्यो नि त उहाँले चाहनु भएको भए होइन, किन चाहना गर्नु भएन?
हजुर हो हो। उहाँको दर्शन चाहिँ डिसाइपल मेकिङ हो भाइ, चेलापन चाहिँ उहाँको दर्शन हो। पास्टर उहाँको दर्शन थिएन कहिले पनि। पास्टर भएपछि एउटा चर्चमा म सीमित हुन्छु, त्यसरी सीमित बस्न चाहदिनँ भन्नुहुन्थ्यो, खर्चिनु चाहनुहुन्थ्यो प्रभुको लागि।
अनि उहाँले यो जीवन पर्यन्त जो 84 वर्षको उमेरमा उहाँ बित्नुभयो होइन, जीवन पर्यन्त उहाँले म प्रभुको सेवा गर्छु अथवा साहित्य लेखन, पत्रकारिता होइन, बुक लेखनतिर पनि उहाँले त्यत्तिकै योगदान पुर्याउनु भयो।
हजुर
सायद त्यता यो भारतवर्षमा त्यतिको योगदान उहाँले सेकुलर क्षेत्रमा गरिदिनु भएको भए सायद स्टेट सरकारले, वेस्ट बेङ्गलले सरकारले त्यहाँको
हजुर
उसबाट उहाँले ठुलो एउटा ऊ पाउनुहुन्थ्यो, नेम फेम पाउनुहुन्थ्यो कि।
हजुर
तर उहाँले सबै कुरा छोड्नुभयो र प्रभु खातिर गर्नुभयो, थुप्रै पुस्तक पुस्तिकाहरू निकाल्नुभयो अनि विभावना भन्ने पत्रिका पनि निकाल्नुहुन्थ्यो उहाँले होइन, अन्तिम टर्मसम्म पनि निकाल्नुभयो।
हजुर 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 होइन, 2-4 वर्ष अगाडिदेखि छोड्नु भएको थियो।
डायलिसिस जब किडनीमा समस्या भयो त्यस पछाडि उहाँले छोड्नुभयो।
हजुर हजुर, त्यहाँदेखि छोड्नुभयो। हजुर,
पत्रकारिताप्रति, यो साहित्यप्रति, नेपाली साहित्य पत्रकारिताप्रति उहाँको चासो यति धेरै किन? उहाँले अब त्यो क्याम्पस क्रिस्चियन भएर नेपालमा डाइरेक्टरको रूपमा काम गर्नु 25-25 वर्ष पछि अरूलाई सुम्पिनुभयो उहाँले।
कि उहाँको सानोदेखि नै उहाँ चाहिँ पहिला नै उहाँको पहिलो कामै बुक सपमा किताब पसलमा काम गरेर पढ्नु भएको। अनि किताबसँगको उहाँको सम्बन्ध चाहिँ त्यस्तो घरमा पनि धेरै पत्र पत्रिकाहरू आइरहन्थ्यो अरे। अनि उहाँले त्यति सानै उमेरदेखि नै लेख्ने चाहिँ उहाँको चाहना र लेख्नुहुन्थ्यो। त्यो चाहिँ अब खै के भन्नु, जब उहाँले हामीले प्रभुमा समर्पण गऱ्यौँ, उहाँले त्यो चाहिँ उहाँको लेखन कुरालाई पनि उहाँले समर्पण गर्नुभएको थियो। त्यसै कारण उहाँले नेपालमा बसिन्जेल कहिले पनि सेकुलर केही पनि लेख्नु भएन। यहाँबाट फर्केर गएपछि मात्रै जे जति किताबहरू पब्लिस भएको छ यहाँबाट गएपछिको कुराहरू हो। र त्यो कलालाई त्यो परमेश्वरले दिनुभएको त्यो कुरालाई पनि उहाँले परमेश्वरमा नै समर्पण गर्नुभएको थियो।
अब अर्को कुरा जान्नै पर्ने, आज दर्शकहरूले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा, त्यत्रो वर्ष तपाईँहरूले नेपालमा सेवा गर्नुभयो होइन, पछि सन् 2000 ताका 1975मा तपाईँहरूले क्याम्पस 1974मा Campus Crusade for Christ NCC join गर्नुभयो, अनि सन् 2000मा पछि फर्केर तपाईँ सिलगढी जानुभयो। किन फर्किनुभयो पछि?
फर्किनु चाहिँ उहाँ सिलगढी बस्दाखेरि एक वर्ष उहाँ उता बस्दाखेरि जहाँ यहाँबाट देश निकाला भएको त्यो के अरे देश निकाला त भइसकेको थिएन। जब उहाँको त्यो सर्वोच्चले त्यो उयो गरेको थियो, त्यसपछि गएर उहाँ एक वर्ष चाहिँ उता बस्नुभयो। अनि म चाहिँ यता नेपालमै थिएँ। त्यति बेला उहाँ त्यसै बस्नु भएन, चुप लगाएर बस्नु सक्ने मान्छे थिएन। अनि त्यति बेला पनि उहाँले त्यहाँनिर एउटा तालिम जस्तो सुरु गर्नुभयो। अनि उहाँले त्यहाँको लिडरहरूलाई बोलाएर त्यहाँ पनि एउटा युनाइटेड फेलोसिप जस्तो उहाँले गर्नुभयो। अनि त्यहाँ काम सुरु भइसकेको थियो, क्रुसेडको काम नर्थ इस्ट इन्डियाको लागि पनि। अनि हजुर हजुर,
भुटानमा पनि काम गर्नुभयो नि त पछि उहाँले होइन, भुटान बेस भएर।
त्यसपछि चाहिँ हामीले यहाँ 25 इयर्स कम्प्लिट गरेपछि चाहिँ अब तिमीहरूले बनाएको लिडरलाई ह्यान्डओभर गर्ने भन्ने चाहिँ माथिबाटको आदेश थियो हाम्रो क्रुसेडको अख्तियारवालाहरूले। अनि त्यसपछि चाहिँ उहाँलाई नर्थ इस्ट इन्डियामा क्रुसेडको कामै थिएन। अनि नर्थ इस्ट इन्डिया र भुटानमा काम सुरु गर्नलाई हामीलाई पठाउनु भएको हो। त्यो कारणले हामी जानु परेको।
उहाँलाई देख्ने बुझ्ने जसरी नेपाली भाषी क्रिस्चियन समुदायले, विश्वभरमा भएका नेपाली भाषी क्रिस्चियन समुदाय जसरी बुझे, एउटा उत्साह दिने व्यक्ति होइन, अघि तपाईँले भन्नुभयो चेलापनमा हुर्काउन सक्ने क्षमता भएको व्यक्ति, कुनै पनि कुरामा त्यसमा कम्प्रोमाइज नगर्ने व्यक्ति होइन, आफूसँग रित्तिएर पनि अरूलाई दिने व्यक्ति, फलस्वरूप देशभरि नेपालमा चर्चहरू स्थापना भए, लिडरहरू स्थापना भए होइन। उहाँको आम दर्शकहरूले, अरू क्रिस्चियन वर्ल्डले चाहिँ नदेखेको, नजानेको, नसुनेको कुरा के छ अहिलेसम्म अरूले थाहा नगरेको कुरा, राम्रो कुरा?
सबै राम्रै राम्रै।
त्यही नम्रता हो।
हजुर, नम्रता चाहिँ अब त्यो सबैले देखिराखेको, कहिले पनि रिसाउनु भएन, कहिले पनि।
कहिले रिसाउनु हुन्न थियो अरे उहाँले होइन, जस्तो सुकै त्यो रिसको चुर भएर आएको व्यक्ति पनि उहाँसँगलाई भेट्यो भने फर्केर हाँसेर फर्केर जान्थ्यो अरे है, त्यस्तो क्यापासिटी।
हजुर हजुर, हो। उहाँले कहिले पनि घरमा परिवारमा पनि कहिले पनि मलाई तँ भन्नु भएन।
वा
तँ शब्द हाम्रो घरमा चल्दै चलेन। नानीहरूलाई पनि कहिले पनि तँ शब्द लगाउनु भएन। भनेपछि उहाँलाई मैले कोही कोही बेला अरू मान्छेहरूले श्रीमतीलाई ए यता आइज न यस्तो गर्न भनेको सुन्दाखेरि म रमाइलो लाग्थ्यो। अनि तँ भन्नुहोस् न भन्दाखेरि उहाँले होइन त्यसरी भन्नु हुँदैन, मैले तँ भनेपछि त फेरि हात पनि उठिहाल्छ नि मेरो भनेर भन्नुहुन्थ्यो क्या। त्यसकारण उहाँले त्यो इज्जत चाहिँ परिवारमा उहाँले त्यो दिइराख्नु भयो। अनि नानीहरूलाई पनि एकदमै त्यो छोरी छोरी थियो र एकदमै त्यो, अनि नानीहरूले पनि कहिले पनि उस घरमा एकअर्कालाई पनि तँ भन्ने चलनै छैन हाम्रो घरमा अहिलेसम्म।
अर्को कुरो, जसरी अब नेपाली भाषीहरूको निम्ति उहाँमा ठुलो बोझ र दर्शन, त्यो कुरा क्याम्पस क्रुसेडमा काम गर्दाखेरिले 25 वर्ष काम गर्दाखेरिले मात्रै प्रमाणित गर्दैन कि अर्को कुरा पनि छ, उहाँले नेपाली भाषा, साहित्य, लेखन, पत्रकारिता मार्फत पनि त्यतिकै योगदान गर्नुभयो उहाँले होइन।
हजुर
उहाँ त मल्टी ट्यालेन्टेड भर्सटाइल व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर
त्यो सँगसँगै जुन हिमग्लो नेपाली जाति मिसनरी जाति भन्ने एउटा स्लोगन लिएर उहाँले हङकङमा पनि होइन, इन्डिया सिलगढीमा पनि, यो ब्याङ्ककमा, थाइल्यान्डमा पनि कार्यक्रम गर्नुभयो।
हजुर, ब्याङ्ककमा पनि गरियो। हजुर हजुर, थाइल्यान्ड। हजुर,
त्यसको पछाडि त्यो कार्यक्रम गर्नुको उद्देश्य के थियो? तपाईँ त सँगसँगै हुनुहुन्थ्यो, किन त्यति धेरै त्यो बोझ र दर्शन उहाँमा नेपाली भाषीहरूको निम्ति, नेपाली भाषी मिसनरी जाति भन्नुहुन्थ्यो उहाँले?
हो, नेपालीहरू चाहिँ एकता हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले, अनि त्यही उहाँले चाहिँ चर्चहरूलाई युनाइट गर्ने, सिलगढीमा चाहिँ प्रायः बस्दाखेरि चाहिँ उहाँले त्यो चर्चहरूलाई युनाइट गर्ने काम गर्नुभयो र यता पनि। अनि एक दुईवटा कुरा चाहिँ अस्ति एकजना पास्टरले भन्नुभयो, उहाँ चाहिँ नेपाल र भारतलाई मिलाउने सेतु बन्नुभएको थियो भन्ने कुरा गर्नुभयो है। अनि नत्र त एकदमै नेपालकोहरू उता जाँदैन थिए, उताकोहरू अहिले उता कन्फरेन्स भयो भने सबैजना गइरहेको हुन्छ। धेरै कुराहरू त्यो हिमकोही कुनै केहरूमा पनि यताबाट धेरै गइराखेकोहरू, अनि उता के यता केही भयो भने यता पनि आउने त्यो भइराखेको कुरो हो। अनि अर्को कुरो चाहिँ एकजना भाइले भन्नुहुँदै थियो, उहाँले चाहिँ महरूको बिचमा हामी बनाउनु भयो भन्ने कुरा, त्यो दुईवटा कुरो चाहिँ उहाँको दर्शन नै हो।
उहाँको अन्तिम चाहना के थियो? केही इच्छाहरू थिए अब यो पुरा गर्नुपर्छ भन्ने? हुन त उहाँले जीवनमा ठुलो योगदान गरेर जानुभयो, पुरा उहाँले आफ्नो परमेश्वरको निम्ति आफ्नो इच्छालाई मारेर नेपाली जातिको निम्ति उहाँले आफ्नो जीवन बलिदान गर्नुभयो होइन।
हजुर हजुर,
अझ केही इच्छाहरू थिए कि यस्तो देख्न चाहन्छु, यस्तो गर्न चाहन्छु, यो मेरो प्रार्थना छ भन्ने?
उहाँको केही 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 इच्छा थिएन। उहाँहरू चाहिँ म चाहिँ फाउमा जिउँदैछु, फाउ भनेको बुझ्नुहुन्छ, फोस्सा भन्छ नि है नेपालमा, यो केही किन्यो भनेदेखि यो चाहिँ तपाईँलाई फाल्टो भनेर दिइन्छ नि। म चाहिँ परमेश्वरले मलाई चाहिँ अब थपिदिनु भएको जीवन जिउँदैछु, मेरो चाहिँ पुग्यो भनेर उहाँले भन्नुहुन्थ्यो। अनि एकदमै हामी एकदमै दुवैजना नै प्रार्थना गरेर हामीले आफैलाई अर्पण गरिसकेका थियौँ र केही पनि रिग्रेट केही पनि छैन। र आज म आफै पनि भन्नु सक्छु उहाँले आफ्नो दौड पुरा गर्नुभयो। अनि एकदमै अन्तिम दिनसम्म, अन्तिम भोलि बित्नु छ भन्दा आज रातिसम्म उहाँले 2 पेज एउटा किताबको उहाँलाई काम आएको थियो, भूमिका लेखिदिनुहोस् भनेर। अनि त्यो उहाँले सिधै टाइप गर्नुहुन्थ्यो कम्प्युटरमा, नेपाली टाइप, हातले लेख्नुहुन्न थियो। एकैचोटि त्यो राति बसेर त्यो सिद्ध्याएर पठाउनु भयो। अनि त्यसपछि फोन पनि गर्नुभयो त्यो भाइलाई, भाइ लेख पढ्यो मेरो, ठिक हुन्छ, राम्रो छ भनेर फोन पनि गर्नुभयो। त्यसपछि उहाँ बिहान 7 बजी उठेर बाहिर गएर फर्केर आएर उहाँ बेडमा लड्नु मात्रै भएको थियो, त्यत्तिकै जानुभयो। एकदमै शान्तिपूर्ण, कसैलाई पनि दुःख दिनु भएन। अनि उहाँको आफैले पनि उहाँले दुःख पाउनु भएन, शारीरिक कष्ट आइया आता भन्ने कुरो उहाँलाई भएन। र प्रभुलाई धन्यवाद दिन्छु।
मृगौला पीडित चाहिँ कति वर्षदेखि उहाँ चाहिँ त्यो डायलिसिस गरिराख्नु भएको थियो, मृगौला फेल भएको थियो?
2 वर्ष भएको थियो,
त्यो बिचमा त्यो मलाई थाहा छ, मेरो पनि आफ्नो दिदी मृगौला पीडित भएर केही एक वर्ष अगाडि बित्नुभयो, 5-7 वर्षसम्म डायलिसिस गर्नुभयो, अति खर्चिलो, साह्रै दुःख हुने होइन, जिउँदै मरे जस्तो हुने होइन, साह्रै एकदमै कन्डिसन एकदम राम्रो भएन कि मेरो दिदीको पनि होइन, अब एकदमै अवस्था नाजुक भयो।
अति खर्चिलो। हजुर हजुर हजुर,
म त्यो बिचमा 2 वर्षसम्म त्यो डायलिसिस गराइरहँदाखेरि कहिले कम्प्लेन गर्नु भएन उहाँले परमेश्वरसँग, प्रभु मलाई यो किन यस्तो यत्रो वर्ष नेपालमा दिएँ, यत्रो तपाईँको काम गरेँ,
यो क्रिस्चियनलाई नहुनुपर्ने बिमार हो भनेर चाहिँ भन्नुहुन्थ्यो है, यसले टेस्टमनी बिगार्छ भनेर भन्नुहुन्थ्यो। तर त्यसमा गनगन चाहिँ गर्नु भएन। यो उहाँले के अरे मलाई सुगरको बिमार भएको चाहिँ ब्लेसिङ इन डिस्गाइज भन्नुहुन्थ्यो।
गुनासो गर्नु भएन कहिले पनि।
सुगरको बिमार भएको कारणले मैले खानापिना कन्ट्रोल गर्नु थालेँ, नत्र उहिले मरिसक्थेँ भनेर भन्नुहुन्थ्यो। र त्यस्तो सफर उहाँ गर्नु भएन। डायलाइसिस भएको दिन चाहिँ अलिकति शिथिल भएर आउनुहुन्थ्यो र त्यो दिन चाहिँ उहाँ सुत्नुहुन्थ्यो आएर, अनि भोलिपल्टदेखि फेरि ठिक हुनुहुन्थ्यो। कहिले कुनै मान्छेले पनि उहाँलाई बेडमा भेटेन, उहाँ उठेर बाहिर निस्केरै भेट्नुहुन्थ्यो मानिसहरूलाई। अनि त्यो चाहिँ सबैजना छक्कै पर्थ्यो। अनि त्यो अचम्म अचम्मको कुराहरू पनि उहाँले अन्तिम दिनहरूमा सबैलाई हँसाइराख्नुहुन्थ्यो। उहाँ चाहिँ अब मोटो ताजा नै हुनुहुन्थ्यो अन्तिम क्षणहरूसम्मै। अन्त दाजु त राम्रै हुनुहुँदो रहेछ, हामी त अक्सिजन लाएर बसेको छ होला भनेर हेर्नु आएको भन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, हो त नि, म त यहाँ राम्रो देख्छु, अन्त त्यो यहाँ बिस्कुटहरू लिएर आएकोहरूले पनि फर्काएर लैजाला जस्तो गर्छ भनेर भन्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो त्यसरी।
प्रकाशन गर्नुभयो विभावना पत्रिका। यस पछाडि उहाँको शेष पछाडि तपाईँले अथवा अब कोही अरू कुनै नयाँ पुस्ता आएर अथवा तपाईँको 3वटा छोरीहरू हुनुहुन्छ, कसैले उहाँले जुन कन्टिन्यू काम गरिराख्नु भएको थियो त्यसलाई निरन्तरता दियोस् भन्ने केही चाहना छ तपाईँको?
त्यो चाहिँ खै मेरो छोरीहरूले त गरेन, अहिले कतिजना भाइहरू निस्किराखेको छ। अनि त्यसलाई हामी के अरे अनलाइन हामी गर्न चाहन्छौँ त्यही विभावनाकै नाममा भन्ने भाइहरू निस्किराखेका छन्। मिडियामा अलिकति पोख्त भएको भाइहरू निस्किराखेका छन्, तर अहिले त्यसबारे हामी निर्णय गरेका छैनौँ। भर्खर त 2 महिना भयो भाइ, त्यस्तो धेरै कुराहरू छ हामीले अहिले छोरीले चाहिँ त्यही यताउति बटुली हिँड्दैछ मान्छेहरूको विचारहरू उहाँप्रतिको के हो कसो हो भनेर। आज बिहान यहाँ एक हप्ता जति बसाइ भयो, दिन रातै हो त्यही भाइ मोजेसले सहायता गरिराख्नु भएको। अनि त्यसमा चाहिँ एउटा वेबसाइट चाहिँ सुरु गर्ने भन्ने विचार छ। उहाँको कथाहरू चाहिँ युनिभर्सिटीको पाठ्यपुस्तकमा हालिसकेको छ र अहिले हजुर नर्थ बेङ्गाल युनिभर्सिटीको उसमा, अनि नर्थ बेङ्गालको यो नयाँ ब्याचको पिएचडीको भाइहरूले रिसर्च गर्ने, उहाँको विषयमा रिसर्च गर्ने कुरा पनि आइराखेको छ।
ए इन्डियामा, वेस्ट बङ्गालमा।
त्यो निर्णय भइसकेको छैन, तर त्यो कुरा चाहिँ उहाँको युनिभर्सिटीको सरहरूले हामीलाई भन्नुभएको।
अहिले विश्वभरमा नेपाली भाषी चर्चहरू स्थापना भए, अमेरिका, युरोप, साउथ एसियन कन्ट्रीतिर यत्रो योगदान गर्नुभयो।
हजुर
उहाँको योगदानलाई लिएर धेरै मानिसहरूले प्रशंसा गर्छन् होइन, नेपालदेखि विश्वभरि भएका नेपाली भाषी क्रिस्चियनहरूले।
हजुर हजुर,
जिएनएसएफले त, ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपले त एउटा तकमा नै दिएको थियो नि सुन जडित होइन, त्यो त्यस्तै सम्मान गरेको थियो उहाँलाई, सायद पहिलो व्यक्ति हुनुहुन्छ त्यो सम्मान पाउने उहाँ नेपाली क्रिस्चियन समुदायमा, नेपाली भाषी क्रिस्चियन समुदायमा।
सुनले नाम लेखेर। हजुर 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 हजुर
जो दर्शकहरू अहिले सुनिराख्नु भएको छ, म अहिले पनि गर्वको साथ भन्छु कि उहाँ चाहिँ नेपाली मिडियालाई साह्रै माया गर्ने, आफै पनि पत्रकारिता गर्नुभयो उहाँले, साहित्य सिर्जना गर्ने त्यत्तिकै, गीत लेखनमा त्यत्तिकै, भाषा सम्पादनमा त्यत्तिकै योगदान गर्नुभयो, विभावना पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। अहिले दर्शकहरू जो हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, ओहो यस्तो व्यक्ति हुनुहुँदैछ, उहाँले पनि हाम्रो जीवनमा, हाम्रो परिवारमा अथवा मेरो बुवाको परिवार, मेरा बा आमाको कुनै पनि कहीँ कतै उहाँले योगदान गर्नुभएको छ, फलस्वरूप आज हामी यो स्थानमा छौँ, यो अवस्थामा आइपुग्यौँ भन्नेहरू हुनुहुन्छ। तर हामी केही उहाँको यो कुनै मिनिस्ट्री छ जसलाई हामीले केही सहयोग गर्न सक्छौँ भनेर उहाँहरूले उहाँका स्वर्गीय एडोन रोगोंगों जो पिताको साथमा हुनुहुन्छ, उहाँका सपनाहरू हामी केही पुरा गरिदिन सक्छौँ कि भनेर उहाँले चाहना गर्नुभयो भने तपाईँलाई सम्पर्क गर्न सक्छन् उहाँहरूले?
हजुर, निश्चय पनि हामी पनि त्यही विषयमा प्रार्थना गरिराखेका छौँ। के गर्ने, स्कलरसिप सुरु गर्ने हो कि उहाँको एउटा यत्रो ठुलो एउटा किताब लाइब्रेरी नै छ।
लाइब्रेरी।
हजुर, त्यो सङ्कलनहरू कहाँ दिने, के गर्ने, त्यो विषयहरूमा अहिले छलफल गर्न लागेका छौँ।
त्यतिखेर तपाईँहरू नेपाल आउँदाखेरिको नेपाली चर्चहरूको अवस्था र अहिलेको अवस्था, अहिले त देश विश्वभरि नेपाली भाषी चर्चहरू फैलिए, कस्तो लाग्छ फर्केर हेर्दाखेरि? तपाईँहरूले त्यतिखेर पक्कै पनि यो दिन आउनेछ भनेर प्रार्थना गर्नुभएको थियो, घुँडामा जानुभएको थियो, फास्टिङ उपवास प्रार्थना गर्नुभएको थियो, रात दिन रहेर प्रार्थना गर्नुभएको थियो। अहिले यो दिन देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई? तपाईँहरूले हुर्काएका व्यक्तिहरू अहिले धेरै संसारको विभिन्न भूभागमा पास्टर भएर सयौँको सङ्ख्यामा आफ्ना चर्चका सदस्यहरूलाई लिड गर्दै हुनुहुन्छ उहाँहरूले।
यो सोचेर गरिएको कुरै होइन भाइ, यो आफै भएको कुरो हो, यो परमेश्वरले हुन दिनुभएको कुरो हो। यसकारण खै त्यसमा त प्रभुलाई नै महिमा दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद, यति धेरै समय दिनुभयो,
हवस्, धेरै धन्यवाद तपाईँलाई।
समय र संवादको लागि धन्यवाद। बाँकी जुन स्वर्गीय एडोन रोगोंगों उहाँको नाममा जस्तो स्कलरसिपको कुरा गर्दै हुनुहुन्छ, अरू केही गर्ने योजना गर्नुभएको छ, त्यो पुरा होस् होइन,
हुन्छ, हजुर
हामी प्रार्थना गर्नेछौँ।
हजुर, निश्चय पनि।
हस्।
हवस्, हुन्छ, धेरै धन्यवाद।